वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द्रनेत्रात् कृष्णात् परम किमपि तत्त्वहं न जाने। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगति देवी कालरात्रि नमोऽस्तुते। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः।
त्यो खुला भन्नु छ, किन यस्तो भयो त यो? यसलाई यसो गरौँ त, यसलाई यता हो, यसलाई यता छ।
भागवत भगवानको।
अलिकति यता, अलिकति यता पार त यसलाई, त्यो यतापट्टि भयो कि त्यही भएर। अब त्यता हो, भयो, भइसक्यो।
ॐ श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जिह्वे पिबास्वामृतमेतदेवा, जिह्वे पिबास्वामृतमेतदेवा, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। गोविन्द भगवान की, दामोदर।
भगवान की, सियावर रामचंद्र की, जगत जननी दुर्गा मैया की, आज की आनंद की, तोफायन गणपति भगवान की, भागवत भगवान की, समस्त भक्तजन की। अब हामीहरूले कथा आरम्भ गर्न लागेका छौँ। धेरै समय बित्यो, के के हुँदै हाम्रा यो महिनामा एकपटक गर्ने गरेको कार्यक्रम के के हुँदै रोकिएको थियो, आज फेरि सञ्चालन गर्ने मौका मिल्यो। अब यो महिनामा एकचोटि गर्ने गरेको कथाले हाम्रो के होला र? अरू समय सबै अरूमै बित्या छ, विषय चिन्तनमा बित्या छ, परमात्माको चिन्तन। त्यसैले जिउ हे पिबस्वा मृतमेत देव गोविन्द दामोदर माधवेति। यो भने किन त भन्दा जिउरोले चाहिँ सधैँभरि अरू अरू चिजले अरू अरू काम गरे पनि जिउरोले चाहिँ भगवानको नाम मात्रै जप्न पर्यो। जिउ हे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। भगवानको नाम गोविन्द दामोदर माधव, यति तिनवटा नाम लिनु पर्यो। आज चाहिँ चतुर्थ स्कन्ध,
तृतीय स्कन्ध सकिया छ जस्तो लाग्छ। चतुर्थ।
कृष्ण कन्हैया लाल की, राधा मैया की। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवतं महापुराणम चतुर्थस्कन्धात् प्रथम अध्याय। मैत्रेयवाच मनस्तु शतरूपायां तिष्ठकन्यस्य जगिरे आकुति देवहूतिश्च प्रसूति इति सुविश्रुतः। आकुति रुचये प्रादादपि भ्रातिमति नृप पुत्रिका धर्ममाश्रित्य सता शतरूपानुमोदितः। प्रजापतितः सर्वान् रुचिश्यामजीजनते मिथुनं ब्रह्मवर्चस्वी परमेण समाधिना। यतस्तय पुरुष साक्षी विष्णु यज्ञ स्वरूपधृग् या स्त्री सा दक्षिणा भूतेरंशभूता न पायिनिः। आनिन्ये स्वगृहं पुत्रं विततरोशिषं मुदा युक्तो रुचिर्जग्राह दक्षिणां तां कामयानां भगवानुहाबाहसु यजुषाम्बतिं तुष्टाहं तोषमापन्नो जनय द्वादशात्मजां तोषं प्रतोष सन्तोष भद्रं शान्तिरस्पति इद्मकवि विभूष्वास्वन्नः सुदेवो रोचसो द्विषटि। तुचिता नाम ते देवा आसान् स्वयं भुवान्तरे मरीचि मिश्रा मरिषयो यज्ञसूर गणेश्वरः प्रियव्रत उत्तानपादो मनुपुत्रो महाजसौ तत्पुत्र पौत्र न तृप्तान्न मनुवृत्तं तदन्तरं देवहूति मदादात्त कर्दमात्मजं मनुः तत्सम्बन्धि सुतब्राहं भवता गदतो मम दक्षाय ब्रह्मपुत्राय प्रसूतं भगवान् मनु प्राय सद्यकृतः सर्ग त्रिलोकायं विलोकी विततो महान्। या कर्दम्य सुता प्रोक्तं नव ब्रह्मर्षि पत्नयः तासां प्रसूति प्रसव पोच्यमानो निबोध मे। पत्नी स मरचिस्तु कलः सुसुभे कर्दमात्मजा कश्यपं पूर्णमां च यशोरा पुरितं जगति पूर्णिमा सुतविरजं विश्वगं जत परन्तप देवकुल्य हरे पाद शौचाध्याभूते सरितिवः। अत्रे पत्न्यनसूया त्रिञ्जज्ञेषु यश सुतान् दत्तं दुर्वासमं सोममात्मनेतिमेष ब्रह्मसम्भवं पितृवाच। अत्रे गृहे सुरश्रेष्ठातिथ्युत्पत्तन्ते अत्यन्त हेतवः किञ्चित् सरसतयो राजन् जाता यदाख्यामि हे गुरो। मैत्रेवाच ब्रह्मणा चोदिता वेष्टा ब्रह्म ब्रह्म विदाम्बरः सपत्नेदा वृक्षं कुलाद्रि तपसि स्थितः। तस्मिन् प्रसूत तव कपलासन सनकानने बार्भिसद्वित दृष्टे निधि साध्यं समन्तत प्रायणान संयम्य मनोवर्ष सतै मुनि अतिष्ठतेकपादेन निर्धनो नीलभोजन।
शरणं तं प्रपेद्येऽहं यवेमं जगदीश्वर प्रजामात्मसमं ययं प्रयच्छतुति चिन्तयति। तप्यमान त्रिभुवन प्राणायामैधसमाधीनः निर्गते मूर्धमूर्धं च समक्ष प्रभवश्रयः। अप्सरो मुनिगन्धर्व सिद्ध विद्याधरो रगहि पिता ततयश सद्वासा तदाश्रय पदं ययुः। तत्प्रसादुर्भाव संयोगात् विद्योति तमसा मुनिः उत्तिष्ठनेकपादेन ददर्श बहुदर्शभाने प्रणम्य दण्डभूमा भूत्वतस्ते ग्रहणाञ्जलिः। वृषहंस सुपर्णास्थान वैशव स्वै स्वै बह्नि सचिह्नितं कृपयावलोकेन सद्वन्द्वेनुपलम्बितानि। तद्रोचिता प्रतिहते निर्मल्य मुनिरक्षिणिः ततः सत्प्रभव युञ्जानातिवं संहन्ताञ्जलिः। लक्षणासुत सुक्तया वाचा सर्वलोकगिरा गरीयस त्रिरुवाच। विश्वद्भव स्थितिलयेषु विविज्यमानैः माया गुणैरनुयुगं विगृहीतदेहा ते ब्रह्म विष्णु गिरिशा प्रणतोम्यहं वः। तेभ्यो क एव भवतां न इहोपहूतः एको मयेव भगवान् विबुध प्रधान। चित्तीकृतं प्रदननाय कथं न भूयायं यत्रागता तनुभृता मनसो विदुरात् वृतं प्रसीद महानीय विस्मयो मे। मैत्रेयुवाच इति तस्य वचः श्रुत्वा त्रयो विदुर्दर्शभा प्रायं लक्ष्मणावासा प्रश्यतां ऋषि प्रभो देवाऊचु। यथा कृतस्य सङ्कल्प भाव्यते नैव नान्यथा सत्सङ्कल्पस्य ते ब्रह्मन् तद्वैधार्य ध्यायते ध्यायते वयम्। अथास्मदंशभूतास्ते आत्मजा लोकविश्रुता भवितारं भद्रं ते तिष्ठस्यन्ति स यश यशं कामपरं दत्त्वा प्रतिजग्म सुरेश्वरा। प्रजाजितयो सम्यग् दम्पत्यो मृषतोस्ततः सोमभूत ब्राह्मणोसेन दत्तो विष्णुस्तु योगविधि। दुर्वासा शङ्करो निवेधाङ्गिरस प्रजा श्रद्धा त्वङ्गिरस पत्नी चतस्रो सुतकन्यकः। श्रीनिवालिकुहराका चतुर्थ्यम् अधीयस्तदा तत्पुत्र परावास्तां पाद्यसोरसुधान्तरे उत्थतो भगवान् साक्षात् ब्रह्मनिष्ठश्च बृहस्पतिः। पुलस्त्यो जनया पत्न्या त्वामगत्य सविर्भू स्वन्तस्य जन्मनि दर्याग्नि विश्रवास महातपा तस्य पक्षपतिर्देवागुवैरस्पतिः सुतः। रावण कुम्भकर्ण तन्नान्यत विभीषण पुलह गतिर्भार्या स्त्री ससुत सतीसुतं कर्मश्रेष्ठगरीयसां विष्णुना महामते चाक्रूरपि क्रिया भार्या बालकिल्यासु यतः। ऋषिं सहस्राणि ज्वलन्ति ब्रह्मतेजसा ऊर्जया जक्रियपुता वसिष्ठस्य परन्तप। चित्रकेतुप्रधानस्य सप्तसप्तर्षयो मलः चित्रकेतुसुरोचिः स विरजा मित्र एव च उल्बणो वसुवृद्यानो युद्धान् शक्त्यदया परे क्षितिस्त्वर्थर्वण पत्नी देवी पुत्रं धृतव्रतः दयास्म रश्मि सन्धर्भृगोपंसो निबोधमे। भृगोख्यात महाभाग पत्न्या पुत्री जनै जनति भातारं च विधातारं श्रियं भगवत पराम आयति नियातिजं सुते मेरु तयोस्तरात्ताभ्यां तयो भवतां मृकण्ड प्राणैव च मार्कण्डेयो मृकण्डस्य प्राणवेदशिरामणिः कविश भार्गवो यस्य भगवानुशनासुतः। तयतमुनया सप्त लोकान् स्वर्गैरव स्वयम् एवं कर्दमदौहित्र सन्तान कथितस्तवः। शृणुतं सतदानस्य सद्यपापहर पर प्रसूति मानवी दक्ष उपमे ययात्मजः तस्य ससर्गद्रुति षोडशा मललोचनः। त्रयोदशातधर्माय तयो अग्नयो विभु पितृभयकयुक्ते भवायैका भवेच्छिदे। श्रद्धा मैत्री दया तुष्टि तुष्टि पुष्टि क्रियोन्नतिः बुद्धिर्मेधा तितिक्षा ह्री मूर्ति धर्मस्य पत्नया श्रद्धा सुत मैत्री प्रसादम अभयं दया शान्ति सुखमुदं तुष्टं मयं पुष्टिरसूयतः। योगं क्रियनति दर्पदमर्थद्बुद्धिरसूयतः। मेधामृतितिच्छाय क्षेमं वृद्धि प्रशयं श्रुतं मूर्ति सर्वगुणोत्पत्तिर्नरनारायणावृषि। यशो जन्मान्यदो विश्वमध्यन्त नन्दशुचिर्वृतं मनसि ककुभो बाध सर्ववे सरितो द्रवः। द्रव्यवाद्यङ्गतुर्याणि पीतकुसुभुविष्टयः मुनयस्तुष्टुभुषुतुष्टा जग्मुगन्धर्वकिन्दरा नित्यतितया श्रीसो देव्यासीतम परममङ्गलम्। देवा ब्रह्मदया सर्वे उपस्तुरविष्टवै देवाऊचु।
ते मायया विरचितं निजगात्मनिदं खेरूपभेदमिव तत्प्रतिचक्षणाय। एतेन सर्वसदने ऋषिमुनितिनाद्य प्रातुर्चकार पुरुषाय नमः परस्मै। सोपं स्थिति व्यतिकरोदमसमाय सृष्टं सत्त्वेन च सुरगणाननुमेत सत्त्वं दृष्टा तदप्रकरुणेन विलोकनेन तच्छ्रीत श्रीनिकेतनममलं क्षेपतारविन्दम्। एवं सुरगणैस्तात भगवन्त विविस्तुतै लब्धामलोकैयुतान् चरितै गन्धमादनं तावसौ तथा भगवतो हरेदंस विगाहतौ भाव्यरव्यय भूयः कृष्णो यदु कुरुद्वहौ। स्वाभिमानानि चाग्ने आत्मजां स्त्रियजनीजनत् पावकं पावकं च शुचिं हुतजभोजनं तेभ्योऽग्नय समभवान् चत्वारिंशत् पञ्च च स एकं को नविंश पञ्चाशत् साकं पितृपितामहै। वैतालिक कर्माणि यन्मामभिब्रह्मवादिभिः आग्नेयमिष्टयो जगे निरूप्यन्ते अग्नयस्तु ते। अग्निखात परिखात सौम्य पितर आर्यपा आग्नेयोरग्नया तेषां पत्नी दाक्षायणी सदा त्यद्यं तदार कन्यते बहुनाधारिणीं स्वया। उभे च ब्रह्मवादिन्यौ ज्ञान विज्ञान पारगे भवस्य पत्नी सती भवेदेव मनुव्रता। आत्मन सदेशम्भूतं न लेभे गुणशीलतः। पितर्यः प्रतिरूपे स्वां भावनाया गशेरुषा अप्रौढमात्मनात्मानं नमसाद्याद्योगसंयुतः। हरि ओम तत्सदिति श्रीमद्भागवते महापुराणे पारमहंस संहितायां चतुर्थस्कन्धे विदुर मैत्रेय संवाद प्रथम अध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्।
श्री कृष्ण।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। वासुदेव भगवान की, कृष्ण कन्हैयालाल की, भोले भण्डारी भगवान की, आज की आनन्द की। अब हामीहरूले यो चतुर्थस्कन्ध भागवतका 10 लक्षण यो पनि याद गर्नुपर्छ। भागवतका 10 लक्षण छन्। पुराण हुनलाई 5 लक्षण भएकोलाई पुराण भनिन्छ है। 5 लक्षण भएपछि त्यो पुराण हुन जान्छ भने भागवतमा कति लक्षण छन्? 10 लक्षणले युक्त छ। अत्र सर्ग विसर्गस्य स्थानं पोषणमूर्तयः मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रयः। 10 लक्षणले युक्त। दुईटा पुराण सरको भयो नि भएन?
5 लक्षणले एउटा पुराण हुन्छ भने यहाँ त 10 लक्षणले युक्त छ नि त यो भागवत। किनभने द्वादश स्कन्धसम्म, तृतीय स्कन्धदेखि आरम्भ हुन्छ सर्ग विसर्ग, चतुर्थ स्कन्ध विसर्ग लक्षण। विसर्ग भनेको के त भन्दा सृष्टिलाई विस्तार गरेको, ब्रह्माजीबाट सबै विस्तार गर्नुभएको प्रसङ्ग। अब यहाँ मैत्रेय गुरुले विदुरजीलाई बताउनु भएको छ। यो अध्याय, यो स्कन्ध नै सबै मैत्रेय गुरु र विदुरको संवाद छ। यसैले मैत्रेय पनि भगवानका परम भक्त, विदुर पनि भगवानका परम भक्त। यसैले के हो त भन्दा हाम्रो जिब्रोमा चाहिँ भगवानलाई सोध्नु हुँदैन। अरू काम गरे पनि, जे जे गरे पनि हरिशरणमेव च। जीवन के बनाउने भने जिब्रोलाई चाहिँ अर्थक नजप्ने बनाउने, अरूको कुरा नगर्ने बनाउने, केवल भगवान। हरिशरणम सियावर रामचन्द्र की। हरे राम हरे राम राम, सजिलो यही छ नि छैन? यो सजिलो छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कति सजिलो छ जप्नलाई। जिब्रोलाई जप्नलाई कुनै म पढाएको छैन लाउनु, मलाई त पढाइदिनु भएन भने बुवालाई गाली गर्नु नै परेन। सजिलो छैन? सजिलो छ नि। त्यसैले अब यहाँ मैत्रेय गुरुले विदुरजीलाई बताउन लाग्नुभयो। तृतीय स्कन्धमा सबै स्वयम्भू मनुका छोरी मध्येमा पाँच सन्तान मध्येमा माइली छोरीको बारेमा बताइयो। तृतीय स्कन्धमा होइन र? तृतीय स्कन्धमा देवहूति माइली छोरी। अब जेठी र कान्छी छोरीको बारेमा बताउने बाँकी छ। तिनटी छोरी स्वयम्भू मनुका। यो नभई कथै आउँदैन। कथै भन्नका लागि जुनसुकै पुराण आरम्भ गरे पनि के त भन्दा मनुका 5 सन्तान चाहिँ भन्नै पर्छ। मनुका 5जना सन्तान छन्। एउटा छोरा प्रियव्रत, उत्तानपाद दुईटा छोरा, तिनटी छोरी। यी चाहिँ कथा नआएको पुराण हुँदैन। पुराणमा यो जुन पुराण भन्नु पऱ्यो भने यो भन्नुपर्छ। सुरुवात नै यसैबाट भयो हुनाले यसैले यहाँ मैत्रेय गुरु भन्नुहुन्छ, हे विदुर, र मैले कसको कथा सुनाएँ? मनु र शतरूपाबाट जन्मिएका तिनटी छोरी मध्ये माइली छोरीको विषयमा भलिभाँति रूपमा मैले बताएँ तृतीय स्कन्धमा। त्यसैले मनोस्तु शतरूपायां तिष्ठ कन्यश्च जागिरे आकुति देवहूतिश्च प्रसूति इति विश्रुतः। तिनटी छोरी को को? आकुति, देवहूति र प्रसूति। आकुति जेठी, माइली देवहूति, कान्छी प्रसूति। यो पनि जान्नुपर्छ, यो नाम जान्नै पर्ने नाम यो। पुराण जहाँ लगाएर जसले भने पनि यो नभने सुख छैन। त्यसैले मनु, स्वयम्भू मनु र शतरूपाका तिनटी छोरी मध्ये देवहूतिको व्याख्या तृतीय स्कन्धमा सकियो। आकुति भनेकी जेठी छोरी, जेठी छोरी रुचि प्रजापतिसँग विवाह गरेर दियो। आकुति रुचै प्रादात दपि भातृमती नृप पुत्रिका धर्ममाश्रित शतरूपानुमोदितः। अब यहाँ के बताएको छ? पुत्रिका धर्म भनेको छ। शास्त्रमा त छोरीको छोरालाई पनि अंश लाग्छ भनेको छ मावलीपट्टिको। यहाँ त यस्तो छ नि कुरा, पुत्रिका धर्म भनेको थियो। यतापट्टिको छोराको छोरो भएन भने छोरीको छोरो पनि यहाँ ल्याउन पाइन्छ हाम्रो शास्त्र अनुसार। यहाँ भनेको छ पुत्रिका धर्म। आकुति रुचै प्रादात दपि भातृमती नृप पुत्रिका धर्ममाश्रित्य शतरूपानुमोदितः। अब आकुति नाम गरेको छोरी रुचि प्रजापतिसँग विवाह गराइदिनु भयो। विवाह गराइदिनु भइसकेपछि त्यहाँबाट जुम्ल्या सन्तान जन्मे, यज्ञ र दक्षिणा। यज्ञ र दक्षिणा पनि त देवी नै हो नि, होइन र? दक्षिणा पनि देवी हो। दक्षिणा भने पैसा दिने दक्षिणा मात्रै होइन, दक्षिणा भने कि देवी नै हुन्। दक्षिणा भने के हुन्? देवी नै हुन्। यज्ञ र दक्षिणा जन्मनु हो, दुईजना जोडे सन्तान। तस्तस्तयो पुरुष साक्षात् विष्णु यज्ञ स्वरूप धृगे या स्त्री सा दक्षिणा भूतिरंशभूता न पाइनी। त्यसपछि पहिला चाहिँ शास्त्रमा चाहिँ ती दुईजना कन्याको स्वयंभू र शतरूपा पनि जुम्ल्या नै हुन्, उनीहरू दुईटाको बिहे भयो। यहाँ पनि यज्ञ र दक्षिणाको नि के हो? बिहे भयो। त्यहाँबाट द्वादश सन्तान जन्मिए, 12वटा छोरा सन्तान जन्मिए भनेको छ यहीँ।
ताम कामयानां भगवानानु यजुषां पतिः तुष्टायां तु समापन्नो जनय द्वादशात्मजाम्। 12वटा सन्तान आकुति र रुचि प्रजापतिका सन्तान, एकजना दक्षिणा एकजना दक्षिणाबाट 12 सन्तान जन्मिए। त्यसपछि ती सन्तानको नाम पनि यहाँ दर्शाएको छ। तोष प्रसोत सन्तोष भद्रम शान्ति डस्फीति पति इद्म कबिरे विभूष्मन्ह सुदेवो रोजस द्विषट भनेका, दुई सट भनेका सट भने छ, दुईटा सट जोडेपछि कति भयो? 12 सन्तान भयो नि त। त्यसैले तुषिता नाम ते देवा आसान स्वयं भुवान्तरे मरीचि मिश्रा ऋषयो यज्ञ सुरगणेश्वरः। अब उनै कर्दम देवहूति को चाहिँ चरित्र मैले सुनाइसकेँ, प्रियव्रत उत्तानपादको चरित्र आउँदैछ यहाँ भन्नुभएको छ, यहाँ पछि बताइनेछ। देवहूति मया दादात कर्दमास्यात्मजा मनु सम्बन्धी श्रुतया ब्राह्म भवता गदतो ममः। यहाँ बताउन लाग्नुभयो। अब यही नै के बताइएको छ त भन्दा यहाँ त ओमकारको विषयमा बताइएको छ। विश्व त अत्रि र अनसुयाबाट, अत्रि र अनसुयाबाट स्वयं साक्षात् परब्रह्म परमात्मा भगवान दत्तात्रेयको अवतार हो। दत्तात्रेयको अवतार छ नि त भगवानको दत्तात्रेय अवतार हो। स्वयं भगवानलाई के बताएको छ त भन्दा जो पतिको अनुकूल चल्नेवाली पत्नी छन्, पतिव्रता पत्नी छन् भने उनले बोलाउँ, पतिव्रता नारीले बोलायो भने भोलेनाथ भगवान शङ्करै आउनुभयो नि त अत्रिका घरमा, भोलेनाथ भगवान आउनुभयो, दत्तात्रेय अवतार त्यहाँबाट भएको छ। र यहाँ विश्वते भवा स्थिति लयेषु विविज्यमान माया गुणैरनुयुगं विगृहीत देहा ते ब्रह्म विष्णु गिरिशा प्रणतोस्म्यहं वा तेभ्यं क एव भवतां न पुं पहो पहो पहुत। के हो त एकपटक भने अत्रिकी पत्नी अनसुयाले तिनै देवलाई आफ्नो घरमा बोलाउनु भएछ। आफ्नो घरमा बोलाउनु भयो, बोलाइसकेपछि अब तिनै देवता के गर्नुभयो, तिनैजना देवता अनसुयाले बोलाउने बित्तिकै आउनुभयो। अनसुया भनेको के त फेरि? अनसुया भनेको नसुया इति अनसुया, नसुया भनेको मत्सर रहित, कहिले पनि रिसको भावना भित्र नआउनेको नाम हो अनसुया। असुया भनेको नराम्रो भावना कहिले नआउने। हामीलाई त राम्रो व्यक्ति भन्नाले एक महिना जति राम्रो माने पनि त 2 महिनापछि नराम्रो हुन्छ नि, हुँदैन र? नराम्रो मनले बनाउने, फेरि अरू कसैले भनिदिनु नि पर्दैन, त्यसै आफै नै अमिलो बनाउँछ मन। त्यसलाई के भनिन्छ? असुया भनिन्छ। शास्त्रमा असुया भन्छ त्यसलाई। एकैछिनमा मन राम्रो हुने, फेरि एकैछिनमा नराम्रो हुने, त्यो चाहिँ के हो? असुया। हामीभित्रै छ नि त यो कुरा। त्यसैले अनसुया यी चाहिँ के हुन्? अत्रिकी पत्नी अनसुया, नसुया इति अनसुया। अनसुया भनेकी भगवानलाई बोलाउन सक्ने बुद्धिवाली अनसुया, जसको मति भगवान भोलेनाथ तिनै देवलाई ब्रह्मा विष्णु महेश्वरलाई आफ्ना घरमा बोलाउनु भयो। बोलाउने बित्तिकै जो पतिव्रता नारी छ बोलाउने बित्तिकै तिनै देवता आउनुभयो। आउनु भइसकेपछि कमण्डलुको जल छर्कनुभयो। छर्कने बित्तिकै तिनै देवलाई बच्चा बनाइदिनु भयो, आफ्ना सन्तान जस्ता भए। तिनै सानालाई कोक्रामा राखेर हल्लाउन लाग्नुभयो अनसुयाले। ल पतिव्रता धर्मको यस्तो पराकाष्ठा बताएको छ। त्यसैले त्यति बेला सारा 33 कोटी देवताहरूलाई उता ब्रह्माकी पत्नी सरस्वती, भगवान नारायणकी लक्ष्मी, भगवान शङ्करकी गौरी, तिनैजनालाई चिन्ता परेर खोज तलास गर्दा आफ्ना पति कहाँ त भनेर खोज तलास गर्दा अत्रिका घरमा अनसुयाले सानो बालक बनाएर कोक्रामा हल्लाउन लाग्यो थाहा पायो उनीहरू तिन देवीले। थाहा पाइसकेपछि अब एक समय अत्रिले यहाँ स्तुति गर्नुभएको छ, हे भगवान विश्वत भव स्थिति लय स्थिति लयेषु विभज्यमान माया गुणैरनुयुगं विगृहीत देहा। आज विश्वको सृष्टि स्थिति लय गर्नेवाला तिनै देवता मेरा घरमा सानो छोरा जस्तो बच्चा जस्तो भएर पोखरामा गोडा यत्तिकै हल्लाइराख्नु भएको छ तीनजना देवता। यस्तो शक्ति कसको छ त? उनी अनसुयाको छ। त्यसपछि भन्न लाग्नुभयो अत्रिले स्तुति गर्नुभयो तिनै देवताको। विश्वत भव स्थिति लयेषु विभज्यमान माया गुणैरनुयुगम विगृहित देहा। हे भगवान, हजुरहरू नै मायाका कारणले यस्तो सानो बच्चा जस्तो देखिनुभयो कि हजुर सारा जगतको सृष्टि स्थिति लय गर्नेवाला भगवान यस्तै हुनुहुन्छ त भन्दै स्तुति गर्न लाग्नु। मायाका कारणले गर्दा बच्चा आफ्नो छोरा जस्तो बनिदिनु भयो भगवान। त्यसैले भक्तले भगवानको पुकारा गर्न थाल्यो भने भगवान जस्तो पनि बन्न तयार। हाम्रो चाहिँ के चाहिँ हुनु पर्यो त भन्दा भगवानदेखि बाहेक अरू होइन, अरू चाहिँ चिज छैन है भनेर हामी भर पर्न सक्यौँ भने सबै हाम्रो जिम्मा भगवानले लिनुहुन्छ। हामी भर पर्न सकेका छैन नि त, छ त? छैन, हामी भर पर्न सकेका छैन भगवानको। त्यसैले ते ब्रह्म विष्णु गिरिशा प्रणतोस्म्यहं तेभ्यो क एव भवतां मप इहोपहूतः। हे भगवान, ब्रह्मा विष्णु गिरीश भगवानलाई म प्रणाम गर्दछु। हे भगवान, आज मेरा घरमा तिनै लोकका अधिपति तिनै देव आज मेरा घरमा हजुरहरू आउनुभएको छ। एको तिनैजना एक रूपमा मैले देख्न पाएँ। यस्तो भाग्य कसको छ र संसारमा? कसको छ? कसैको छ? त्यसैले एको मयेव भगवान विबुधा प्रधान चित्तीकृत प्रजननाय कथम नोयु न यूयम। हे भगवान, आज जगतको सृष्टि गर्नेवाला कति प्रजा सृष्टि गर्न सक्नुहुन्थ्यो, सृष्टि गर्नेवाला भगवान आज यसरी मैले एक रूपमा साना बच्चा जस्ता रूपमा देखेँ। तत्रागतास्तनुभृता मनसोपि दूरात् ब्रूत प्रसीद महानीय विस्मयो मे। हे भगवान, त्यसैले हजुरलाई सम्झनाका लागि हजुर टाढा हुनुहुन्न। भक्तले सम्झियो, भक्तले पुकारा गर्यो भने भगवान टाढा हुनुहुन्न। भगवान द्वारका हुनुहुन्छ होला, अरू सबै बसका अवश्य जान्छन्, गोकुल जान्छन्, वृन्दावन जान्छन्, द्वारका जान्छन्, प्रेमनगरी जान्छन्, म चाहिँ जान पाएको छैन। भगवान्लाई यहीँ ल्याउन सकिन्छ नि त, सकिँदैन? आफूले ल्याउन सकिन्छ। त्यसैले आफूले ल्याउने। त्यसैले यहाँ भक्त र भगवान बिचको तार छुटेन भने भगवान यहीँ आइहाल्नुहुन्छ नि। तार छुट्यो केही गरी, जसरी शास्त्रले बताएको छ कि तैल धारावत भनेको छ। भक्ति कस्तो? तेलको धारा जस्तो। पानीको नि धारा हुन्छ, तेलको पनि हुन्छ। पानी र तेलको धारा फरक छैन। तेलको धारा बिचमा टुटेर खाली पर्दैन, पानीको धारा टुट्दछ। तैल धारावत अर्थात् तेलको धारा जस्तै भगवानमा अटुट भक्ति गरियो भने, भगवानसँग सधैँभरि टच भइराख्यो भने भगवान यहाँ आउनु बेर मान्नुहुन्न नि, एकैछिन आइदिनु। त भगवानसँग सम्बन्ध छुट्यो भने चाहिँ उहाँ हेर्न जानुपर्छ, बस रिजर्भ गरेर जानुपर्छ, सम्बन्ध छैन त्यहीँ गएर एकछिन हेर्दै आइदिने हो नि त। यहाँ सधैँ सम्बन्ध भइराखेका मान्छेको त बिजुलीको कनेक्सन जस्तो भइराखेको त उहाँ जानुपर्छ र? पर्दैन नि। त्यसैले आगतास्तनुभृता मनसोपि दूरात, दूरात भनेको मनद्वारा दूर बनाउने कि नजिक बनाउने, टाढा बनाउने कि नजिक बनाउने, हाम्रो मनमा छ नि त कुरा। मनले भगवानलाई सम्झिरहेको छ कुनै क्षण पनि, जस्तो आपत्ति पर्दा पनि, घर व्यवहारमा आपत्ति आइन लाग्दा पनि भगवानलाई हामीले बिर्सेको छैन भने त भगवान आइहाल्नुहुन्छ नि। त्यसैले सम्पदो नैव सम्पद विपदो नैव विपद विपदो विपद विपद विस्मरणम विष्णु सम्पन्न नारायण स्मृति भनेको छ। भगवानलाई सम्झनु सम्पत्ति, भगवानलाई बिर्सनु दरिद्री। दरिद्र भने अरू के हो र? दरिद्र भने के हो भने भगवानलाई बिर्सनु दरिद्रता, आत्मदोष दरिद्रता। दरिद्र भनेको अरू अन्त कतैबाट आउँदैन भने। म त दरिद्र भएँ भन्ठान्न चाहिँ के त आफ्नो दोषको कारणले दरिद्र हुन्छ अरे मान्छे, यसो पो भनेको छ शास्त्रमा त। आफ्नो दोषका कारण दरिद्र हुन्छ। त्यसैले जसले भगवानलाई सधैँ भगवानसँग सधैँ के कनेक्सनमा छ, भगवानसँगै तार जोडिया छ, मन जोडिया छ भने त्यो के हो त भने सम्पन्नशाली धनी व्यक्ति त्यही नै हो। पैसा हुँदैमा धनी हुने होइन, धन हुँदैमा धनी हुने होइन, जसको मन छ त्यो चाहिँ धनी हो। मन भएको व्यक्ति, मन भगवानमा लगाउन सक्ने व्यक्ति चाहिँ त्यो धनी व्यक्ति हो। त्यसैले चित्तीकृत प्रजननाय कथं नु यूयं तत्रागता तनुभृतं मनसोपि दूरात् वृत्तं प्रसीद महानीह विस्मयो मे। भगवान हजुर टाढा हुनुहुन्थ्यो तापनि हामीले मनले सधैँभरि सम्झिराखेको हुनाले आज बच्चा बन्नुभयो नि त, भगवान बन्नुभयो। सधैँ सँगै रहने पार्वतीले भगवान शङ्करलाई प्राप्त गर्न सकिनन्, लक्ष्मीले प्राप्त गर्न सकेनन्, त्यहाँ आएर बालक बन्नु भएको छ। पार्वती पनि कनेक्सनमा हुनुहुन्न, लक्ष्मीजी हुनुहुन्न, सरस्वतीजी हुनुहुन्न। ल सबैजनालाई आश्चर्य छ कि हाम्रा तीन देव कहाँ जानुभयो। हेर्दै आउँदा त अत्रि अनसुईयाका घरमा अनसुईयाले कोक्रामा राखेकी छन्, तीनजना कोक्राभित्र पो हुनुहुन्छ। यस्तो अलौकिक हुनुहुन्छ भगवान। त्यसैले यहाँ भन्न थाल्नुभयो मैत्रेयले, हे विदुर सुन हेर, इति तस्य वच श्रुत्वा त्रयास्ते विबुधर्षभा प्रयायु लक्षणा वाचा प्रहास्य तम ऋषि प्रभो। अब असाध्यै के भयो त भन्दा हेर्नुभयो, यसो हेर्दा त तिनैजना अ उ म, तिनटा ओम, ओमकार त हो नि, तिनटा भने के हो? ब्रह्मा विष्णु महेश्वर भने के हो? अ उ म। त्यतिभित्र त्यति यसो हेर्नुभयो, तिनटा चिज देख्नुभयो। अ अक्षर एउटा अ को अक्षर छ, एउटा चाहिँ उ छ, अर्को म छ, ओम पो रहेछ। आखिरी बुझ्दै जाँदा ओम पो छ। त्यसैले अब सारा 33 कोटी देवताहरू त्यहीँ आए। अभाव भयो नि त भगवानको, ब्रह्मा विष्णु महेशको अभाव हो। अभाव भइसकेपछि तिनै देवताहरूले, सारा 33 कोटी देवताहरूले भन्न लागे, यथा कृतास्ते संकल्पो भाव्यं तेनैव नान्यथा सत्संकल्पसै ब्रह्मन् तद्विधार्य ध्यायति ते वयम्। जसले सत्संकल्प गर्दछ, बिहान उठेदेखिबाट अहिलेसम्म हामी यहाँ आउने बेलासम्म हामीले कतिचोटि राम्रो विचार गरे होला, कतिचोटि नराम्रो पनि त आयो होला नि, आएन होला त? आयो, नराम्रो आयो, नराम्रो आएपछि यो के छ्या त भन्न सकेनौँ, तर नराम्रोलाई चाहिँ हटाउने प्रयास गर्नुपर्छ। नराम्रो सोच्दा पनि हामीले जन्म दिनुपर्छ नि। त्यसैले राम्रो नराम्रो क्रम भइराखेको जत्तिकै यो मनको गति चलिराखेको छ। मन एउटा काम नगरिकन मन बस्न सक्दैन भनेको छ शास्त्रमा। जातु तिष्ठत्य कर्म कृति कार्यते ह्यवशो कर्म जातु तिष्ठत्य कर्म कृति। एकछिन पनि एक सेकेन्ड पनि बस्दैन एउटा काम नगरी। अहिले यहाँ पनि के काम पाएन भने यसो निदाइदिन्छ बरु, केही लाएन भने नत्र त कि सम्झाउनु पऱ्यो, घरै सम्झाउनु पऱ्यो, बारीमा सम्झाउनु पऱ्यो, मकै सम्झाउनु पऱ्यो, कि तरकारी सम्झाउनु पऱ्यो। एउटै नसम्झी त बस्नै सक्दैन, सक्छ र मन सक्दैन, नसम्झी चिज बस्न सक्दैन। नसम्झी बस्यो भने निदाउन थाल्छ नि त। के पनि मनमा कुरा उठेन भने निद्रा आउने हो, के पनि मनमा कुरै खेलेको छैन भने चाहिँ निद्रा आउँछ नि। त्यसै जति बेलासम्म मन चलिरहन्छ अनि निद्रै आउँदैन, मन चल्ने बेलासम्म निद्रा आउँदैन। निद्राको काम त्यही हो। या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। निद्रा पनि देवी हो नि त एउटा, होइन र? निद्रा आउन पनि भगवानकै कृपा चाहियो, देवीकै कृपा चाहियो। यो सारा जगत सृष्टि सबै नबिर्सिकन राति निद्रा पनि आउँदैन। म त आज भोलि चाहिँ कतै जानु छ, आज चाहिँ मजाले निदाउँछु भनेर सम्झेर बस्यो, निद्रा आउँछ? रातभरि यता फर्किन्छ उता फर्किन्छ, मजाले छैन, नारायण हरि भइहाल्छ नि। त्यसैले त्यही मजाले निदाउँछु भनेको कुराले निद्रा आउँदैन, आउँछ र? त्यही कुराले निद्रा आउँदैन। र भोलि चाहिँ चाँडै उठ्नु छ, भोलि 4 बजे उठ्नु छ, आज चाहिँ मजाले सुत्छु भनेर सम्झिया छ, यता फर्किन्छ नि त मजाले सुत्छु, निदाउनु पाएको हुन्छ उता फर्किन्छ, निद्रा आउँछ त? आउँदैन। त्यसैले या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। त्यति मात्रै होइन, भोक लाग्न पनि भगवानकै कृपा भनेको छ। या देवी सर्वभूतेषु क्षुधारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
भोक लाग्दा पनि भगवान्कै कृपा चाहिन्छ, चाहिँदैन र? नत्र भोक लाग्दैन। त भोक नलागिकन त्यो थप्दै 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 गइसकेपछि अब रोग लाग्न सुरु हुन्छ। भोक लागेर लौ न अब खाने बेला हो भन्ने सम्झना आएर खाएकोले पो फाइदा गर्ने भयो त। हामी त त्यो थाहा नै नपाइकन टाइम भयो भनेर थपिरहेको थपिरहेको छ, टाइम भयो मेरो टाइम भयो होइन। टाइमदेखि बाहेक घडीको टाइम हेरेर चाहिँ यति बजे खाने गरेको थियो, खाने बेला अब त्यो टाइमले हुँदैन। यहाँ त मेसिनले यस्तो गर्ने क्रमले त्यहाँ पेलेर त्यो ठिक पारेको छ कि छैन चाहिँ भन्ने कुरा चाहिँ जान्नु पर्यो। त्यसैले देवीका अनेक रूप छन्। निद्रा रूपेण, तद्रा रूपेण, क्षुधा रूपेण, शान्ति रूपेण, तुष्टि रूपेण, पुष्टि रूपेण इत्यादि छन् नि त। तुष्टि पुष्टि सबै हामीले शरीरमा जे जे हाम्रो चिज छ त्यो सबै देवीको रूप हो नि त। देवीको कवच छ नि त, छैन? कवच छ, किलक छ, अर्गला छ। अर्गला भने आग्लो, किलक भनेको किलो, कवच भने हाम्रो शरीर बाँच्ने कवच हो। त्यो पाठ गर्नुपर्छ यो नवरात्रभरि। अहिले चारवटा नवरात्रिमा पाठ गर्न थालियो। यदि मिहिनेत गरेर बसियो भने त्यो चारवटा नवरात्रि वर्ष दिनमा चारवटा नवरात्रि आउँछन्। अहिले चैत्र शुक्लको नवरात्रि हो, आषाढ शुक्लमा आउँछ, त्यसपछि आश्विन शुक्लमा आउँछ, माघ शुक्लमा आउँछ, त्यसपछि फेरि चैतमा आउँछ। त्यसै हुनाले त्यो नवरात्र मात्रै हामीले नवरात्रमा मात्रै व्रत गर्ने विधि र पाठ गर्न सुरुवात गऱ्यौँ भने हाम्रो जीवनमा सुधार हुन्छ नि त। त्यसैले मौन व्रत गर्ने कि जप गर्ने कि, त्यो 5 अध्याय त सजिलो छ नि। नमस्तस्यै शान्ति रूपेण संस्थिता नमस्तस्यै, केही त हो, एउटा अरू केही गर्नुपर्ने छैन के शान्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमो बाहेक अरू केही छैन। 5 अध्याय त पाठ गर्न सक्छ, एक अध्याय जाने भने जानिएन, सर्वस्व जाने जस्तो हुन्छ। त्यसैले यहाँ भनेको छ सङ्कल्पै यथा कृतास्ति सङ्कल्पो भाव्यं तेनैव नान्यथा सत्सङ्कल्पस्य ते ब्रह्मन् यद्वै ध्यायति मे वयं। वयं भनेको हामी सबैजना। हामीले के गरेका छौँ त भन्दा देवताहरू भन्दछन् कि हे भगवान, हामीले त सत्सङ्कल्प गरेका छौँ, अब हजुरहरू कसरी चाहिँ यो बन्धनबाट मुक्त कसरी हुने होला? भगवान्लाई आफत छैन, भगवान त बच्चा बन्नु भएको छ, त्यहाँबाट फेरि महेश्वर ब्रह्मा विष्णु महेश्वर बन्नु पर्यो नि त। देवताहरूले भन्न लाग्नुभयो, हे भगवान, अब हजुरको त सङ्कल्पले नै संसारको सृष्टि स्थिति लय हुन्छ। हे भगवान, भगवानको सङ्कल्पले त हो नि। भगवानले के गर्नुहुन्छ त भन्दा यतिका धेरै संसार सृष्टि भइसकेपछि म नेति नेति शेषम ब्रह्म भन्नुभयो भने सबै लय हुन्छ, यो पृथ्वी लय हुन्छ, हामी सबै नासिन्छौँ, हामी सबै नासिन्छौँ यो ब्रह्माण्डका, यो ब्रह्माण्डै सबै नासिन्छ। केवल भगवान नेति नेति शेषम ब्रह्म, केवल ब्रह्म बाँकी रहन्छ। अनि त्यही ब्रह्मले के गर्छ त भन्दा ऐक्षत एकोहम बहुश्याम, म एउटै छु, अब म हजारौँ भइजाऊ भन्दा हुन्छ। सङ्कल्प मात्रले हामी भन्यौँ, म भने, हजुर भन्नुभयो, सारा सबै छुट्टै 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 सबै बनिएन, सबै भगवानको सङ्कल्प हो। र भगवानले अब फेरि नेति नेति शेषम ब्रह्म सबै लय गर्नुहुन्छ, आफैमा लीन गर्नुहुन्छ। लीन गर्दा पनि भगवान मोटो हुनुहुन्न। भगवान अब फेरि सारा प्रजा सृष्टि गर्दा साइक्षेत एकोहम बहुश्याम भन्दा पनि भगवानको शरीर दुब्लो भएर ख्याउटो पनि भगवान हुनुहुन्न। त्यसैले त पूर्णस्य ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेको पूर्ण कहिले पनि घडबड हुँदैन। पूर्ण भनेको टम्म भएको कुरा। टम्म भनेको के चाहिँ चिज छ त भने म हजुरलाई बताउँछु। टम्म भनेको यो हात र यो हातको बिचमा जे छ त्यो चाहिँ पूर्ण वस्तु हो। पूर्ण वस्तु त यहाँबाट पनि छिर्या छ नि, छैन र? पूर्ण वस्तु यहाँबाट पनि छिर्या छ। यो घर यो जड भए पनि मेरो शरीर पनि जड हो, यो घर पनि जड हो। यो घरबाट पनि त्यो चिज छिर्या छ, मेरो शरीरबाट पनि छिर्या छ, यो बोतलबाट पनि छिर्या छ, यो फलामबाट पनि छिर्या छ, यहाँबाट छिरेर यता पनि आछ। पूर्ण वस्तु हो त्यो, त्यो कहीँ घटबड छैन, त्यो कहीँ घटीबाट नहुने अव्यय भनेको भगवान्लाई के भनिन्छ? अव्यय। अव्यय भनेको नेपालीमा पनि त नघट्ने चिज हो नि त, त्यो अव्यय भने घटबड नहुने, विकृत नहुने चिज हो। त्यसैले भगवान्लाई के भनिन्छ? सच्चिद आनन्द। सच्चिद आनन्द।
चिदानन्द रूप शिवोहम शिवोहम, चिदानन्द रूप शिवोहम शिवोहम। शिवोहम शिवोहम भन्दाखेरि एक फेरि शिव भन्दाखेरि बाहिर निस्किन्छ श्वास, अहम भन्दा भित्र आउँछ। यही क्रम यसैलाई भनेको छ। हंस हंस सोहम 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 भनेर त्यही त हो। सोहम भनेको बाहिर जाने श्वास भित्र आउँछ, त्यो स्वभन्दा बाहिर जान्छ, हम भन्दा भित्र आउँछ। यही क्रम हो। जप भनेकै त्यही त हो, जप भने यही हो। त्यसैले भगवानको सत्सङ्कल्पले यो सारा सृष्टि चराचर जगत सृष्टि गर्नुहुन्छ भगवानले। यथाकृतास्ते सङ्कल्पो भाव्यं तेनैव नान्यथा सत्सङ्कल्पस्य ते ब्रह्मन् यद्वै ध्यायति मे वयम्। हामी सबैजना देवताहरू त ध्यानमा मग्न छौँ हे भगवान। अब तिनै देवताहरूलाई नै हजुरहरू ब्रह्मा विष्णु महेश्वर बन्नुहोस्। हामीले त ओमकारको ध्यान गरेका छौँ। ओमकार भने ओमकारलाई बोलाउनु पर्यो भने प्रणव भन्नुपर्छ। प्रणव भन्नु र ओमकार भन्नु यो तस्य वाचक प्रणव भनेको छ पतञ्जलिले योग सूत्रमा। तस्य भने भगवानको बोलाउने नाम के हो? प्रणव हो। परमात्मालाई बोलाउनु पर्यो भने प्रणव भन्नुपर्छ। नाम पनि राख्छ नि, प्रणव राख्दैन, राख्छन् अहिले त। त्यसैले प्रणव भने ओमकार भन्नु र प्रणव भन्नु एउटै हो। त्यसैले अथास्मदंशभूतास्ते आत्मजा लोकविश्रुता भवितारङ्ग भद्रं ते विश्रप्यन्ति तच्चते यश। हे भगवान, हजुरले सारा के गर्नुभयो त भन्दा अब हजुर तिनै देवका रूपमा हामी देख्न चाहन्छौँ। हामी अहिले ओमकारको ध्यान गर्दैछौँ भनेर तिनै देवताले ओमकारको ध्यान गर्न लागे। ओमकारको ध्यान गर्न लागे। ध्यान गर्न लागिसकेपछि अब यही नै के बताइएको छ त भन्दा भगवानको स्वरूप कस्तो छ त, शिवको स्वरूप कस्तो छ यहाँ बताइएको छ। घसी खरानी शिरमा जटाधरी मसानमा नित्य बसी दिव्यनी दिगम्बरी लडिरहेको शिव हो अहो कुन तलाई मालुम छ कि यो कुरा मन। मन तैँले भन्ने शिव भने के त? शिव भनेको सबै हुँदा सबै यो परिपञ्चको लय अनन्त नाना थर वासनामय रहन्छ जो चेतन पुञ्ज वासना त्यो हो त्रैवेद्य दिगम्बरी शिव। सबै लय भएर अन्त्यमा नेति नेति शेषम ब्रह्म भनेर ब्रह्म जुन रहन्छ निषेध निशेष शेष जगत अशेष भने निशेष गर्दै निषेध गर्दै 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 जुन चिज बाँकी अवशेष रहन्छ त्यो चाहिँ त्यही नै ब्रह्म हो, त्यही नै शिव हो भनेको छ। त्यसैले अब यहाँ विदुरजीले प्रश्न गर्नुभयो, हे मैत्रेय गुरु, भवे लीलवतां श्रेष्ठे दक्ष दुहितृवत्सल विषद्वेषमकरोति कस्मान्नादृत्यमात्मजां सती। अब यहाँ मलाई के बताउनुहोस् भन्दा भगवान शङ्कर शान्त स्वभावका हुनुहुन्छ, तर दक्ष प्रजापतिले भगवान शङ्करलाई किन शत्रु मान्यो भन्नु, किन शत्रु मान्यो त? दक्ष प्रजापतिले चाहिँ शत्रु मान्नुपर्ने कारण के थियो? वास्तवमा त भगवान शङ्कर दक्षकै ज्वाइँ हुनुहुन्थ्यो, तर पनि शत्रु किन मान्यो दक्षले? भवे शीलवतां श्रेष्ठे दक्षो दुहितृवत्सल, दुहित्री भनेकी छोरीको ज्वाइँ त हो नि भगवान शङ्कर। त्यसैले भगवान शङ्कर त के हुनुहुन्छ? शान्त स्वभावका हुनुहुन्छ। भगवान शङ्कर सधैँ शान्त स्वभावमा ज्ञान मुद्रामा रहनुहुन्छ नि भगवान शङ्कर। भगवान शङ्करसँग हामीले आँखा जुन चित्र नै बनाइएको छ भने पनि भगवान शङ्करका आँखासँग चाहिँ हाम्रो आँखा जुझ्न सकिँदैन, सक्छ र? यसरी राखेको हुन्छ फोटो, यस्तो बनाएको हुन्छ, यस्तो फोटोमा कसैले आँखा जुधाउन सक्छ? यसरी हेरेको त्यसले उसले उसलाई हेर्न सक्छ त, होइन र? यसरी हेरे अन्तै हेरे यसो गरेर ठाउँमा त मिलेन नि, मिल्छ र? भगवानका आँखा यस्ता छन्, शङ्करका आँखा यस्ता छन्। त्यसैले यहाँ भन्नु भवे शीलवतां श्रेष्ठे दक्षे दक्षो दुहितृवत्सल विषद्वेषमकरोत् कस्मात् नादृत्यात्मजा आत्मजाम सतीम। आत्मजा भनेकी छोरी, आत्मजा भने छोरो, आत्मजा भने कि छोरी। त्यसैले सती आत्मजा दक्षकी छोरी। त्यसैले शान्त स्वभाव हुनुभएका भगवान शङ्करमाथि पनि किन शत्रुता भयो त दक्षको भनिसकेपछि कस्तां चरचरा चरा गुरुं निर्वैरं शान्त विग्रहं आत्मारामं कथं द्वेष्टि जगतो द्वैवतं महद्। भगवान शङ्कर त आत्माराम भनेको, आत्माराम भने के? आत्माराम भनेको आफैमा रमाउने मान्छे। आत्माराम भने त्यसको अर्थ त्यही नै हो। आत्माराम भनेको यता आफूमा भित्रभित्रै याद गरेर भगवान ब्रह्मचिन्तन गरेर रमाएको व्यक्ति चाहिँ आत्मारामी व्यक्ति हो। हामी त बाहिर हेरेर रमाएछौँ, त्यो बाहिर विकार आइदियो भने हामी रुनुपर्छ, पर्दैन? भर यता परेको छ, यता कहिले काहीँ बिग्रिन्छ, कहिले संसारमा पनि बिग्रेला, कहिले घर व्यवहारमा दुःख आइपर्ला, यता गएर मन गएर उता बसेको छ। अब त्यसपछि बाहिर हेर्दा हेर्दै दुःख हुन्छ, अनुहार बिग्रन्छ, विकृत हुन्छ, रमाउने समय नै छैन। यतापट्टिका चिजबाट रमाइलो छैन, तर छैन। म एउटा प्रसङ्ग हजुरहरूलाई बताउँछु भगवान चिन्नका लागि। के त भन्दा आचार्यको परीक्षामा आएको पनि थियो यो, म यो प्रसङ्ग बताउँछु भगवान चिन्नका लागि है। एकपटक भगवान राम, रामायणको प्रसङ्ग छ। भगवान राम लक्ष्मण सीताजी वनवास जानुभएको छ। वनवासको क्रममा राम लक्ष्मण सीता पुग्नुभयो एउटा विकट गाउँमा पुग्नुभयो। गाउँमा पुग्दाखेरि सबै कौतूहल भयो, हाम्रा देशका राजाले त दशरथले छोरालाई निकाले रे, हल्ला हल्ला छ नि त संसारभरि, संसारभरि हल्ला छ। रामलाई निकाल्नु हो रे दशरथले राज्यबाट 14 वर्ष वनवास निकालिरहेको छ रे, सबैलाई थाहा थियो। अब सबै महिलाहरू पानी लिनका लागि पँधेरोमा आउनुभएको थियो। पँधेरोमा जानुपर्छ नि, अहिले पो घरमा ट्याङ्की भएर भएन त। पँधेरोमा जब पँधेरोमा जस्तो मजा छ यो घरमा ट्याङ्की राख्दा रमाइलो छैन नि, छ र? नुहाइ नै रमाइलो छैन। त्यसैले अब के भयो त भन्दा पुग्नुभयो एउटा गाउँमा। पुग्नु भइसकेपछि सबै महिलाहरूले, महिला दिदीबहिनीहरू भन्नुहुन्छ राम चाहिँ कुन हुनुहुन्छ होला, लौ तिनजना यतै आउनुभयो, राम चाहिँ कुन हुनुहुन्छ होला, राम चाहिँ कुन हुनुहुन्छ होला भनेर कौतूहल छ। दुईजना हुनुहुन्छ, दाजुभाइ दुईटा हुनुहुन्छ, राम चाहिँ को होला त? 14 वर्ष वनवास तोकेर पठाउने दशरथले तोकेर पठाउनु भयो, राम चाहिँ कुन हुनुहुन्छ होला भनेर कौतूहल थियो। सबै गाग्री काखमा कोखमा लिनुभएको छ। अब त्यसपछि सीताजी पानी खानु भनेर धारामा जानुभयो, पानी खानु थाल्नु, पिउन थाल्नुभयो। सीताजी राम लक्ष्मण पर बस्नु भएको थियो वृक्षको तटमा। त्यसपछि अब ती अरूले सोधे कि सीताजीलाई, हे सीताजी राम कुन हुनुहुन्छ भनेर सोधे, उनीहरूले प्रश्न राखे। त्यसपछि सीताजी भन्नुहुन्छ धनुर्धारी श्यामल वर्णका ती चाहिँ मेरा देवर हुन् पो भन्नु। सोधे उनीहरूले राम, ती महिलाहरूले सोधेका थिए राम, सीताले बताइदिनु हो लक्ष्मणजी। ती लक्ष्मण बताउँदा पनि ती गाउँका मान्छेले राम चिने कि चिनेनन् त? चिने? चिने राम चिनेनन् त? एउटा चिज सोध्या छ, कुरो अर्कै भनिया छ नि त, भन्न त कुरो भनिया छैन।
बाँकी रह्यो ल।
सुन्नु, एउटा कुरा सोध्या छ, सोध्या राम हो, बताइदिनु भयो लक्ष्मणजी। त्यो लक्ष्मणजी बताउँदा पनि ती गाउँका मान्छेले रामलाई चिने, राम्रोसँग चिने। त्यसैले शास्त्रको अर्थ पनि यस्तो हुन्छ। मेरो घर त पशुपतिनाथमै छ। पशुपतिनाथमा घर हुन्छ र? हुन्छ र? त्यहाँ नजिकै हुन्छ। त्यो बुझ्नुपर्छ बुझ्नेले। त्यसैले अभिधा व्यञ्जना लक्षणा हुन्छन् वाक्यका, बोलीका बाणीका अभिधा व्यञ्जना लक्षणा हुन्छ। यही लक्षणा तरिकाले हामीले शास्त्रलाई पनि त्यसरी बुझ्नुपर्छ। एकतिर बताएको हुन्छ कुरो, बुझ्नुपर्ने कुरो अर्कैतिर हुन्छ, होइन र? त्यसैले उनीहरूले सोधे राम, ल सीताजीले बताइदिनु भयो लक्ष्मण, लक्ष्मण बताउँदा पनि ती सबैले राम चिनेर उनीहरू कृतार्थ भए। त्यसैले शास्त्र पनि यस्तै हो, एउटा कुरो यता एउटा लक्ष्य अन्तै हुन्छ। ल हामीले बताएको लक्ष्य शास्त्रले जुन वाक्यले के बताएको हुन्छ, लक्षण अर्कै किसिमले बताएको हुन्छ।
त्यसैले यहाँ आत्मारामको प्रसङ्गमा मैले बाहिर गएर त्यति हजुरहरूलाई बताएँ। आत्मारामं कथं देष्टि जगतो दैवतं महते यतख्याहि मे तु श्वशुरं श्वशुरस्य च। अब एक समयको कुरा हो, एक समयको कुरा हो। दक्ष प्रजापति सबै प्रजापतिको मालिक थियो। प्रजापतिहरूको मालिक भएर उसलाई घमण्ड बढेको थियो। त्यसैले शास्त्रमा बताएको छ, सन्दिग्धो हि हतो मन्त्रः व्याघ्र प्रमादेन हतम श्रुतम। प्रमादवश यदि सुन्न बसिएको छ भने सुनाइ पनि हुँदैन भनेको छ। त्यसैले अदृढम च हतम ज्ञानम, दृढ नभएको ज्ञान काम लाग्दैन। सुन्न सुनिएको छ त्यो काम लाग्दो कुरा होइन भनेर भित्र बसेर सुन्न बसेको छ भने काम लाग्दैन नि त, लाग्छ र? लाग्दैन। त्यसैले दृढ भएको ज्ञानले काम दिन्छ, नत्र ज्ञान हराउँछ। अदृढम छ, यो त महात्म्यको श्लोक मैले हजुरहरूले भने। यो महात्म्यमा कसले भने त भन्दा त्यो धुन्धुकारी चाहिँ जान थाल्यो, धाममा जान लाग्यो, अरूलाई डाहा भएछ, वरिपरि बस्नेले डाहा गरे, डाहा गरेपछि भन्न थाले हामीलाई चाहिँ किन विमान आएन, यही धुन्धुकारीलाई मात्रै विमान किन आयो गोकर्णजी भने। त्यसो भनेपछि गोकर्णजी भन्नुभयो, मैले सुनाउन त समान रूपले सुनाएको थिएँ, सुन्नेमा चाहिँ भेद हुन गयो। सुन्नेहरू व्यक्तिमा प्रत्येकको मन फरक फरक छ नि त, मन फरक छ, एउटै खालको छैन। त्यो धुन्धुकारीले चाहिँ बिहानभरि दिनभरि कथा सुनेर रातभरि मनन गर्थ्यो, त्यसैले त्यो तर्यो। तिमीहरू चाहिँ के गर्यौ, त्यहाँ त्यो बाहिर बस्ने त्यो त्यहाँ बस्ने त के गर्छन्, यताउति को कसरी आयो, कुन ग्रुप कसरी आयो, के सामग्री ल्यायो, त्यो हेर्दा हेर्दै ठिक्क खत्तम भएन। बस्न जान त कथामा गएको, पण्डालभित्र त छौ, तर उसको मन त्यहाँ छैन, त्यसरी आएनछ। अनि भन्नुभएको छ यहाँ त्यो हरिदास आउँछु भनेको छ। त्यहाँ हरिका दासहरू विमान लिएर धुन्धुकारीलाई लिन भनेर आयो। धुन्धुकारीले दिव्य रूप धारणा गरेको छ। त्यसपछि अरू सबै कराउन थाले, हामीलाई पनि विमान चाहियो, ठुलो विमान चाहियो, ठुलो विमान। अहिले विमान आउँदैन, किनभने मैले सुनाउनलाई भेद गरेको छैन। मैले 1000 भन्दा पनि एउटै हो, एउटालाई भन्दा पनि एउटै हो। सुन्नेहरूमा चाहिँ प्रत्येकको भावना फरक फरक भएको हुनाले यस्तो फलमा पनि भेद भयो, फल एउटै भएन, फल एउटै हुँदैन नि त। सबैको अन्तिम जन्म छ हजुरहरूको भने ध्यान लगाएर कथा सुन्नुभयो, हजुरहरूको अझै 2-4 जुनी बाँकी छ भने कथा मन लागेन आइदिनुहुन्छ, बस त्यति हो। कृष्ण कन्हैया लाल की। अब एउटा कीर्तन गरौँ है। सियावर रामचन्द्र की। श्री राम जय राम जय जय राम, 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 जय राम। सियावर रामचंद्र की, पवन सुत हनुमान महाराज की, बोले भण्डारी भगवान की। अब एकपटक अब यहाँ के भयो त भन्दा प्रमादका कारणले गर्दा दक्ष प्रजापति प्रमादका कारणले गर्दा उसको नाशै भयो नि त। त्यसैले प्रमाद पनि के हो त भन्दा हामी भक्तहरूका लागि चाहिँ प्रमाद पनि गाह्रो कुरा। प्रमाद भनेको पद प्रतिष्ठा। मान्छेले केही समाएर भने म त समूहको मान्छे हुँ भन्न चाहिँ कोही कोही के समाएर म त यहाँ मन्त्री आएको, मन्त्री त भन्दैन नि शास्त्रले भन्छ र। ठुलो भयो कि सानो भयो कि यहाँ त सबै मानवका जातिका लागि भागवत शास्त्र। कुनै पद प्रतिष्ठा, कुनै पिएचडी गरेको मान्छे होला, म त पिएचडी गरेको छु, मलाई कसैले हेऱ्यो कि हेरेन, मलाई मान गर्छ कि गर्दैन, त्यसरी बसिरहेको हुन्छ। त्यही प्रमादले ऊ सकिन्छ नि त। त्यही प्रमाद भने त्यो हो, थपिएको कुरा आफूभन्दा बाहेक थपिएको कुरालाई प्रमाद भनिन्छ। प्रमादेन हतम श्रुतम भनेको यो चाहिँ तिनी हरिदासहरूले भनेका के भनेका छन्? यही असन्दिग्धो हतो मन्त्रो, सन्दिग्धो हि हतो मन्त्र। अब गुरुले मन्त्र त दिनु हो, तर त्यो जप्नेवालालाई लागेको छ कि गुरु त त्यस्ता गुरु दिएछ मन्त्र, त्यस्तो नि जप्नु भने जस्तो भित्र भावना आयो भने सन्दिग्ध भयो नि त। त्यो मन्त्र काम लागेन, गर्छ त्यसले काम, अब काम गर्नेवाला छैन, गर्दैन। त्यसैले दृढ भएको ज्ञान असल, प्रमाद रहित भएर सुन्न बस्नु असल कुरा, सन्दिग्ध नभइकन मन्त्र जप्नु असल र व्यग्र चित्त हतो जप भनेको पूजाको कोठामा जप गर्न त बस्यो, तर काम सम्झेर फुटु फुटु माला सारिराखेको छ। भोलि म यो गर्छु, पर्सि म यो गर्छु, प्लान बनाइराखेको छ भित्र मनले। अब उसले माला फेरिराखेर देख्दा त सब महान व्यक्ति रहेछ त, हेर कुसा बसेको छ, माला फेरेछ, कति राम्रो माला पनि, त्यो झोला त्यस्तै राम्रो भन्छन् अरूले देख्नुले। त्यहाँ हेर्न गयो भने त्यहाँ खत्तम छ स्थिति, छैन, मन बिग्रिरहेको छ नि त, खत्तम छ स्थिति। त्यही भएर शास्त्रले भन्छ कि सन्दिग्ध मन्त्र जप नगर्नु। व्यग्र चित्त भइसकेपछि त्यो जपले काम गर्दैन। बरु 3 घन्टा के गर्नु, भगवान्लाई हेर्नु, 1 घन्टा त्यहाँ भगवान्लाई हेर्नु, त्यसपछि 15 मिनट जति यो नाकको टुप्पोलाई हेर्नु भनेको छ। मन केन्द्रित भएन भने, यदि ध्यान गर्नलाई मन केन्द्रित भएन भने 15 मिनट 20 मिनट नाकको टुप्पो मात्र हेर्नुभयो भने बल्ल मन केन्द्रित हुन्छ, अनि जप गर्न थाल्नुहोस्। नत्र ती आफूले कहाँ कहाँ दिया हुन्छ, आसामी लागेको त्यो सम्झिया छ, त्यसै गरेछ, यसो गरेछ, त्यसो गरेछ, त्यही सम्झना आयो भने सर्वस्व भएन। जप्ने बेलामा बिहान दिनै बिग्रन्छ त हाम्रो। त्यसैले त्यहाँ भनेको छ, त्यहाँ भने ती हरिदासहरूले भने गोकर्णका अगाडि ती अरू सबैजना विमानमा बसेर सबै जान लागेका थिए भगवानका धाममा, तिनीहरूले जान पाएनन्। किन त भन्दा अदृढ ज्ञान पनि अदृढ खालको हो, सुन्नमा प्रमादवश सुन्न बसे उनीहरू, र सन्दिग्ध मन्त्र जप्दाखेरि सन्दिग्ध हो, शङ्का लाग्यो। त्यसपछि जप गर्दाखेरि व्यग्र चित्त भनेको मन असाध्यै तुलबुलिएको मनले जप गरेर पनि भएन। त्यसै कारणले गर्दा उनीहरूलाई फेरि गोकर्णले श्रावण महिनामा फेरि पुराण सुनाएर अनि मात्रै जान पाए बल्ल अर्को पुराण लाउनु पर्यो। पहिले एउटा पुराण त धुन्धुकारीलाई सुनाउन मात्रै लाग्यो, अरू सुन्न बसे त्यसै गएछ के र, अरू त सुन्न बसे, अरूले चाहिँ राम्रोसँग सुनेनछन्, धुन्धुकारी मात्रै गयो। त्यसपछि चाहिँ फेरि श्रावण मासमा गोकर्णजीले फेरि भागवत भनेपछि सारा सम्पूर्ण पशु पक्षी सहित भनेको छ। त्यसपछि चाहिँ पशु पक्षी चाण्डाल आदि गरिएका सबै तरेर अन्त्यमा भगवानको धामलाई प्राप्त गरे। त्यसैले यो पनि यो दक्ष के थियो त भन्दा प्रमादवश बसेको थियो। अब ब्रह्मसभा भएको थियो एक समय। भ्राजमानं वीतिमिरं कुर्वन्तं तन्महत्यद उत्तिष्ठन् स्यन्दस्यान्तिः धिष्णतेभ्य महासहाग्नयः। अब त्यहाँ सारा 33 कोटी देवताहरू बसेका थिए, त्यहीँ दक्ष प्रजापति पनि थियो। अब त्यसपछि अब दक्ष प्रजापति जान लाग्यो। दक्ष प्रजापति त्यहाँ भगवान बिरिन्जी भने भगवान शङ्कर, रीति बिरिन्जी सर्वं च सद्भाषा क्षिप्त तेजस सत सतपति भीर्दक्षो भगवान साधु सत्कृतः। भगवान शङ्कर बनिबस्नु भएको थियो, ब्रह्माजी हुनुहुन्थ्यो, सारा ऋषिमुनिहरू बसेका थिए त्यो सभामा। अब दक्ष गयो। अब जसले उसलाई प्रजापतिले जतिले उसलाई महान मानेका थिए तिनी तिनी चाहिँ उठे त्यहाँ। ब्रह्माजीले दक्षलाई आफ्नै छोरो भए हुनाले छोरालाई मान्नु परेन, ब्रह्मा पनि उठ्नु भएन, अरू ऋषि पनि उठेनन्। शिवजीलाई थाहा नै भएन, उहाँ त ज्ञान मुद्रामा बसिरहनु भएको थियो, ध्यानमग्न हुनुहुन्थ्यो। दक्ष आएको नआएको भगवान शङ्करलाई ख्यालै भएन। अब अरू प्रजापतिहरूले उसलाई मान सम्मान गरे। अब त ऊ तीन चारजना नउठा देखेर शिवदेखि चाहिँ रिसाए। भगवान शङ्करलाई भन्न थाल्यो, हे दुष्ट हेर, जुन मैले अग्निलाई साक्षी राखेर विवाह गरेर दिएको थिएँ त मेरो ज्वाइँ होस्, तैँले आज मेरो सम्मान गरिनस्, तँलाई अब आइन्दा यज्ञको भाग दिइने छैन भनेर अब कराउन लाग्यो। अयं तु लोकपालानां यसग्नोतिर निरपत्रपः सद्भिराचारितः पन्थायेन स्तब्धेन दूषितः। त्यसैले मन बिग्रन बेर लाग्दैन, सपार्न समय धेरै समय लाग्छ, वर्षौँ लाग्छ, हजारौँ वर्ष लाग्छ, तर बिग्रिनलाई लगभग एक घन्टाभित्रमा मन सफापै हुन्छ। सबै पतित कहिल्यै पनि अनुहार हेर्नु नहुने हुन्छ मान्छे। यस्तो भन्दछ। बनाउन बेर लाग्छ, बिगार्न चाहिँ बेर लाग्दैन, बनाउन चाहिँ समय लाग्छ। घरै पनि त हो, घर बनाउन लाग्छ एक वर्ष लाग्छ, बिगार्न त एक महिना पनि लाग्दैन। ढलान भएर मात्रै हो, माटाको भए त एक दिनमै लड्थ्यो। कृष्ण कन्हैया लाल की, राधा मैया की। समय शिष्यतां प्राप्तो यन्मे दुहितुर ग्रहिते प्राणी विप्राग्नि मुखत सावित्र्या इव साधुवते। आज साधु बनेर बस्या छ, मैले त पाणी ग्रहण गरेर अग्नि साक्षी राखेर दिएको, यो शिव आज किन यस्तो हो? मर्कट भनेको छ। मर्कट भनेको के बाँदर होइन, यो बाँदरको जस्तो आँखा भएको भने पो छ त शङ्करलाई, यही मर्कट भनेको छ। गृहीत्वा मृजसावाक्ष्या पाणिं मर्कट लोचन, लोचन भने आँखा, आँखा कस्तो जस्तो रे त भन्दा बाँदरको जस्तो, मर्कटको जस्तो आँखा भएको। हे दुष्ट शिव, तँलाई अब आइन्दा यज्ञको भाग दिइने छैन भनेर दक्षले शिवलाई गाली गर्यो। गाली गरिसकेपछि जति शिवका भक्त थिए, शिवलाई प्यार गर्ने इष्ट मानेका भगवानका भक्त थिए, तिनीहरू त्यहाँ बस्न सकेनन्। त्यसपछि चिताभस्माकृत स्नानं प्रेत सङ्ग थितभूषण शिवापदेशय ह्यशिव मत्त मत्त जनप्रिय। दक्षले गाली गरे हेर्नु त कस्तो कस्तो गाली गरेको छ। के भनेको छ त भन्दा चिताभस्मकृत स्नान प्रेत स्थिर भूषण। अब सर्पको भूषण गहना लगाएको छ। शिवजीको गहना के हो? सर्पको, मर्या सर्प, सबै सर्पै सर्प भेट्नु भएको छ। गहनै त्यही हो, सुन पनि छैन, हिरा पनि छैन, मोती पनि छैन। विष्णुको जस्तो छ त? विष्णुसँग त हिरा मोती कति जति छ, शिवसँग छ त? कुण्डल पनि सर्पकै हो, यता लगाएको पनि सर्पकै हो, यता लगाएको पनि सर्पकै हो। त्यसैले चिताभस्मकृत स्नानं प्रेत सन्न अस्थिभूषण। अस्थि भनेको हाड, हड्डी, हड्डी अथवा मान्छे मरेका मान्छेको त्यो टाउको टाउको माला उनीहरू कसले लगाएको हुन्छ? भगवान शङ्करले लगाउनु। जुन कुरा संसारमा काम लाग्दैन, हामीले फालेर सबैभन्दा काम नलाग्ने चिज चाहिँ भगवान शङ्करको मुख्य कुरा। आभूषणलाई हेर्नु त, यहाँ भनेको चाहिँ के भनेको छ? अस्थिभूषण। अस्थि भनेको हड्डीको माला लगाउनु भएको छ। प्रेत साथी छन्, साथीको भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल ब्रह्मराक्षस, यी सबै कामै नलाग्ने जति भगवान शङ्करका राम्रा राम्रा अरू देवताका, अरू राम्रा राम्रा जति चाहिँ अरू देवताका कामै नलाग्ने जति, अमङ्गल जति चाहिँ सबै भगवान शङ्करका मङ्गलै मङ्गल। आफ्नो मङ्गल जति सर्वस्व भक्तलाई त्यतापट्टिका कामै नलाग्ने चिज जति सबै भिरेर बस्नु भएको छ भोलेनाथ भगवान शङ्कर। त्यसैले चिताभस्मकृत स्नान प्रेत सन्नस्ति भूषण शिवापदेश शिव। त्यसको उपदेश के काम लाग्छ र? यशिव त यशिव भनेको अकल्याणकारी, शिव भने कल्याणकारी।
शिव भनेको शिवको अर्थ हो कल्याण। शिवको अर्थ हुन्छ कल्याण, तर यो चाहिँ या शिव भनेको यो शिव भन्न लायक छैन। कसले भने? दक्षले भने, गाली गरे। शिव पदेश य शिव मत्त मत्त जनप्रिय। मत्त भनेको शरीरमा केही वस्त्रै छैन भगवान शङ्कर, दिगम्बरी, शरीरमा लुगा लगाएको छैन। लुगा लगाए त्यही हात्तीको यसो लाउने हो, हात्तीको दोपट्टा बाघको छाला यसो भिर्ने हो, के छ र अरू लुगा छ र केही छैन केही पनि। त्यसैले हात्तीको छालाको दोपट्टा बनाउनु भएको छ, बाघको छाला बाँध्नु कम्मरमा बाँध्नु भएको छ, अस्थिको माला आभूषण लगाउनु भएको छ, भस्म भनेको सारा जिउभरि मरेका मान्छेको भस्मको घस्नु भएको, खरानी लगाएको छ, जिउभरि के लगाएको छ? खरानी लगाएको छ। बस्ने ठाउँ पनि भस्म नै हो। कहाँ हो त? मसानवासी, मसान जाबासी कुलजन महिना। कस्ता भगवान शङ्कर? मसानवासी, मसानमा बस्ने। मसान कहाँ हो त फेरि त्यो पनि जान्नुपर्छ। मसान कहाँ हो त? हामी यहाँ, म यहाँ बसिराखेको छु, म बस्या मुनि यहाँ हजारौँ जीवजन्तु मरेका छन्, छैनन् त? मैले मेरो आँखाले पो देख्दिनँ त। टेलिस्कोप लगाएर यहाँ हेरौँ त कति किरा मरेका छन्, मलाई थाहा छैन। यहीँ मरेका छन्, म बसेको ठाउँमा, म टेकेको ठाउँ मरेका छन्, त्यहीँ मरेका छ, उहीँ मरेका छ, उहीँ मरेका छ, उहीँ मरेका छ, उहीँ मरेका छ। त्यसैले श्मशानवासी कुलजन्महीना। दक्षले श्राप गर्यो। मसानवासी भन्नुको अर्थ हो भगवान शङ्कर व्यापक हुनुहुन्छ। मसानवासी यस्तो यो भागवत जस्तो ग्रन्थमा श्रीधरले त छुट्टै अर्थ गर्नुभएको छ। श्रीधरी भागवतमा, भागवतका उत्तम टीकाकार श्रीधर स्वामीजी, जसले संस्कृतमा टीका गर्नुभएको छ सबैभन्दा पहिला श्रीमद् भागवतको श्रीधरी टीका संस्कृतमा टीका गर्नुभएको छ। त्यहाँ भागवतमा यस्तो भागवतमा भगवान शङ्करलाई निन्दा गरेको कुरा राख्न मिल्दैन भनेर स्तुतिपरक जति दक्षले श्राप गाली गर्छ त्यसको सबै स्तुतिमय तुतिमय बनाएर लेख्नु भएको छ श्रीधरीले श्रीधरी भागवतमा। त्यसैले अब दक्षले मसानवासी कुलजन्महीना, मसानमा वासी भनेको भगवान शङ्कर त व्यापक हुनुहुन्छ। भगवान शङ्कर नभएको ठाउँ कहाँ छ? मसान नभएको ठाउँ कहाँ छ र? मसान नभएको ठाउँ खोज्न त कहाँ जाने त? यहीँ पनि मसान हो, त्यहीँ पनि मसान हो, उहीँ पनि मसान हो, जहाँ गयो उहीँ मसान। मान्छे नमरेको ठाउँ कहाँ छ र? जीव नमरेको ठाउँ कहाँ छ र यो धरतीमा? कहीँ छ? कहीँ छैन। त्यसैले मसानवासी कुलजन्महीना, मसानवासी भन्नु पनि ठिकै हो। कुलजन्महीना जसको आदि अन्त्य छैन, अनादि अनन्त हुनुहुन्छ भगवान शङ्कर। त्यसैले कुल पनि छैन, जन्म पनि छैन। त्यसैले अजह नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। जन्म्या पो मर्नुपर्छ त, नजन्म्या त मर्न पर्दैन नि, पर्छ र? पर्दैन। अब हामी जन्म्या छौँ, नमरेर पाए हुन्थ्यो भन्ने हुन्छ त? यो कुरो मिल्ने कुरा हो कि नमिल्ने कुरा हो? नमिल्ने कुरा हो नि। नमिल्ने कुरा हामीले गरेर बसेछौँ, त्यस्तो ओवाटेर बसेका छौँ। यो शरीर आत्मा होइन, मर्ने चिज हो। यो शरीरलाई आत्मा भन्ठानेर यस्तो बुद्धि गरेर बसेका छौँ हामी। त्यही हो भुल भने, त्यही हो अज्ञान भने। के हो त भन्दा यो शरीर मर्ने चिज हो, नासिने चिज हो, आत्मा होइन भन्ठान्नु पर्नेमा म चाहिँ नमर्नु पाए हुन्थ्यो, आत्मा हो भनेर यसरी संरक्षण गरेका छौँ। नमरी सुख छैन, हिजोभन्दा आज बिग्रिया छ अनुहार, सबै बिग्रिया छैन। हिजोभन्दा आज बिग्रियो, 5 दिनभन्दा अहिले बिग्रिसकेको छ, आजभन्दा भोलि बिग्रिन्छ, भोलिभन्दा पर्सि बिग्रिन्छ, बिग्रँदै बिग्रँदै विकृत हुँदै हुँदै नासिन्छ, त्यसरी नासिन्छ। जातस्य ध्रुवं मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्यर्थे न त्वं शोचितुमर्हसि। जातस्य हि ध्रुवं मृत्यु ध्रुवं जन्म मृतस्य च। जन्मेको मृत्यु निश्चित छ, मृत्यु भइसकेकाको जन्म निश्चित छ। नजन्म्या भए मर्न पर्दैन थियो, जन्म्या हुनाले मर्न चाहिँ पर्छ नै है। नमरी सुख छैन, केही उपायले बाँच्ने उपाय गर्नुहुन्छ भने भगवानलाई सम्झनुहोस्। अरे भज हरे नाम क्षमधाम क्षणे क्षणे बहिर्गच्छति निश्वास विश्वासक प्रवर्तते। ग्यारेन्टी छ त? म कुन बेला मर्छु भन्ने कुरा ग्यारेन्टी लिन सक्नुहुन्छ हजुरले आफ्नो शरीरको? मेरो त होइन है, मेरो लिनु पर्दैन, हजुरको आफ्नो लिन सक्नुहुन्छ?
त्यही भएर अरे भज हरे नाम क्षमधाम क्षणे क्षणे बहिर्गच्छति निश्वास विश्वासक प्रवर्तते। अहिले यसरी चल्या छ श्वास, सबैको यसरी चल्या छ, यसरी चल्या छ। यसो हुँदा हुँदै आए यता आएन भने के गर्ने? मरिएन, मरियो नि, सकियो। अब यता आएन, यता चलेन भने सखा भइगयो। त्यसैले अरे भज हरे रे नाम क्षमधाम क्षणे क्षणे, क्षण क्षणमा पाइला पाइलामा काल छ। काल भने के? समय। काल भने त दारा निस्केको चिज होइन है। काल भने डराउनु पर्दैन। काल भने यसो कालो भएको, एकदमै सिंह भएको, दारा निस्केको भन्ठान्नु होला, होइन। काल भने समय हो, काल भनेको समय। त्यसैले देखा देखी
काल नदेखी
देखा देखी काल नदेखी मर्दिन भन्ने ठान्छ हो। नरकमा पनि रातै परेछ, उम्कन मन गर्दैन हो। हरि शरणं भज, हरि शरणं भज, हरि शरणं भज, हरि शरणं। श्री हरि शरणं, श्री हरि शरणं, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं। के भनेको छ हेर्नु, देखा देखी काल नदेखी। के काल नदेखेर छोपिया छ र? छ, छोपिया त छैन नि। हामी जन्मिया चिया गरेर जन्मेको हो आमाबाट। त्यो जन्मिया दिन, त्यो दिन थाहा खेल्या पनि थाहा छ, बालक भएको जस्तो नि लाग्छ। अहिले पनि बुवा हजुरबाको अगाडि जाँदा म त बच्चै छु, बुढै हुँदा पनि कपालै भुलिसक्दा पनि बच्चै छु जस्तो लाग्दैन, लाग्छ। देखा देखी काल गइसक्यो तर पनि काल आइसक्या पनि थाहा पाउँदैनौँ हामी। देखा देखी केहीले ढाक्या पनि छैन त, काललाई छोप्या छ र केले छोप्या छ र? काललाई छोप्या छैन नि। देखा देखी काल नदेखी मर्दिन भन्ने ठान्छ हो। देखा देखी काल नदेखी मर्दिन भन्ने ठान्छ हो। नरकमा पनि पत्तै परेछ, उम्कन मन गर्दैन हो, उम्कन मन गर्दैन हो। ल हेर्नु, अब म मर्दिनँ भन्ठाने हुनाले नै पाप कर्म भएको छ हामीबाट। म मर्छु भन्ठाने त पाप गर्दैन नि, गर्छ र? गर्दैन। म मर्दिनँ भन्ठान्छु जसले, उसले बढी पाप गर्छ। जसले म मर्ने, मेरो शरीर हो, मेरो शरीर चाहिँ नाशवान छ, म आत्मा रूपको छु, म क्षेत्र हुँ, क्षेत्रज्ञ आत्मा अर्कै छ भन्ने चिन्नेले त पाप गरे पनि उसको पाप कर्म जे होस् उसको के हुँदैन त भन्दा फलै बन्दैन। त्यो व्यक्ति त्यो जीवनमुक्त पुरुष हो, उसको त फल बन्दैन। पाप गरे नि, धर्म गरे नि, के गरे पनि पाप पनि बन्दैन, पुण्य पनि बन्दैन। जो व्यक्तिले क्षेत्र र क्षेत्रज्ञलाई छुट्याउँछ, आत्मा र शरीर छुट्टै हो भन्ने बुझ्छ, बुझेको व्यक्तिलाई चाहिँ के हुँदैन, उसकोबाट गरेको पाप कर्म पाप पनि पाप गरे पनि पाप लाग्दैन, धर्म गरे पनि धर्मको फल बन्दैन। त्यस्तो हुन्छ महाज्ञानी पुरुषको। त्यसैलाई त सन्त भनिन्छ, त्यसैलाई भोला भनिन्छ। सन्त भने के त? साधु भने के त? साधु भने सोझो, भोला भने पनि सोझै हो। सोझो हुन गाह्रो छ नि छैन? सोझो हुन गाह्रो छ ल हेर्नु है। घरमा पनि हजुर सोझो भएर सासु सोझो भइदिनु भयो भने बुहारीले सारा सत्ता लिन्छ, सजिलो हुन्छ नि त, घर त चल्थ्यो नि। तर सासु सोझो हुन सक्नुहुन्छ? सासु धेरै बाटी भयो हुनाले दुःख भएर भान्छ अर्को। कृष्ण कन्हैयालाल की, राधा मैया।
की। साधु भने सोझो व्यक्ति, सोझो हुन गाह्रो छ। अब उताबाट एउटा व्यक्तिले गाली गर्न थाल्यो, यहाँ गाली नगरिकन सहेर बस्ने चाहिँ गाह्रो कुरा हो। गाली गरिरहनु त्यसले त्यहाँ भने यहाँ पुत्त भन्दैन न के छ, ल उसले गाली गरिरहेको छ, यहाँ पो लाएर बसिरहने पो गाह्रो त। त्यो वीर पुरुष संसारमा वीर भने त्यही, अरूले गाली गरेछ, थुकिराखेको छ, सँगै त्यहीँ छ, तर ऊ नबोली बस्न सक्छ, त्यो वीर पुरुष हो। त्यसरी बुद्धलाई कति ठुकेका छन् ल हेर्नु त, धर्म प्रचारक सारा एसिया देशभरिमा बुद्धको मूर्ति नभएको देश छैन, तर पनि कति थुकाइ खाए, कतिले काट्न गएका छन्, मार्न भनेर गएका छन्, कति थुक्या छैन उनलाई बुद्धलाई। तर त सहेर त दिव्य उपदेश बुद्धको उपदेश थियो पहिला हामीले पढ्ने बेलामा। हेर्नु त अचम्म छ। अङ्गुलीमाल भन्ने एउटा भक्त छ, पहिला त सबै मान्छे मारेर मान्छेको अङ्गुलाको माला लाएर गएको थियो, बुद्धलाई पनि मार्न भनेर गएको थियो, मार्नलाई ठिक्क परेको थियो। तर अन्त्यमा उपदेश सुन्दा सुन्दा आज गयो भने लौ मार्न त मार त मलाई, बुद्धले भन्नु, आज गयो भोलि गयो पर्सि गयो निगोर्सी गयो, जाँदा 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 उपदेशमा सधैँ उपस्थित हुँदा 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 के भयो, भक्त हो। अङ्गुलीमाल त परम भक्त बुद्धको। त्यसैले अङ्गुलीमाल मात्र होइन, हाम्रै जगत जगदम्बिका भगवती पार्वतीको वाहन छ बाघ, त्यसको प्रसङ्ग छ शिव पुराणमा। के छ भने भगवती पार्वती तपस्या गर्न जानुभयो, कति रोक्नुभयो पिता माताले, तपस्या गर्न नजाऊ छोरी भनेर रोकेका हुनाले नाम रह्यो उमा। आमा बाले तपस्या गर्न नजानका लागि निषेध गरेर रोकेका हुनाले उनको नाम उमा भयो, पार्वतीको नाम। पर्ण पनि त्यागेर तपस्या गरे हुनाले पार्वती, पर्ण भनेको पात। त्यसैले पार्वती तपस्या गर्न लाग्नु भएको थियो जङ्गलमा, बाघ आयो खान भनेर। पार्वतीको स्वरूप देखेर जिब्रो लप्काएर बसेको बाघ त्यहाँ बसेको छ, नङ्ग्रा ठिक्क पारेको छ, खानालाई रेडी भएको। आज बस्यो तपस्या गरिरहनु भएको छ, दिव्य ज्योति निस्किराखेको छ, शरीर एकदम धपक्कै बल्याएको छ, खान भनेर खोज्छ, जिब्रो लप्काएर निकालेर बाघले खान तयार हुँदा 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 अन्त्यमा गएर भगवान भगवती गौरीको वाहन बन्यो। गौरीले वाहन बनाउनु भयो बाघलाई। बाघ पनि खानै गएको हो, त्यसै वाहन बनाएको होइन गौरीले। त्यसैले त्यो खाना मार्न भन्दा आउने पनि शत्रु पनि के हो त भन्दा के गर्छ त भन्दा शास्त्रले मानवको विवेकले के गर्छ त्यसलाई आफू जस्तै बनाउन सक्छ। सन्त महापुरुषले त आफू जस्तै बनाइदिन्छ भनेको छ। परसपा राम परसप पारसकु धात सुहाए, सठ सुधरही सत संगति पाई, परस पारसकु धात सुहाई, उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समाना, कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतरही पारा, सुमिर सुमिर नर उतरही पारा। सठ सुधरही सतसङ्गति पाई। सठ भनेको मूर्ख व्यक्ति। सत्सङ्गले के गर्छ? सठ सुधरही सतसङ्गति पाई, पारस परस कुधात सुहाई। पारसमणिले फलामलाई छोयो भने सुन बन्छ, होइन? त्यही सुने हो हामीले, देखा त छैन पारसमणि छ र, देखा छैन, सुन्या कुरा हो। के भनेको छ भने पारसमणिले फलामलाई छोयो भने सुन बनाइदिन्छ, तर पारसमणि नै बनाउँछ, आफू जस्तै बनायो त अर्को बनाइदियो, अर्को चिज बनाइदियो।
पारसमणिले फलामलाई छुँदा सुन भने अर्को चिज फलामबाट सुन बनाइदियो, तर पारसमणि नै बनाइदियो त त्यो सुनलाई छोयो भने सुनले फेरि फलाम छोयो भने पारसमणि बनाइदिन्छ त, भनौँ न। त्यसैले सन्तले आफ्नो सङ्गतमा आएकालाई आफू जस्तै बनाइदिनुहुन्छ भने। त्यसैले भगवान साधु भने सोझो व्यक्ति, सम्पूर्ण जानेर पनि नजाने जस्तो, खरानीमा दबिया आएको जस्तो हुन्छ महापुरुष त। बच्चाले भेटे बच्चासँग पनि उस्तै, आइमै केटाकेटी लन्टुसँग भेटे लन्टु जस्तै, ज्ञानी भेटेदेखि ज्ञानीसँग पनि हाँसेर गफ गर्छ उसले, वेदान्तका कुरा गर्छ, सबैसँग मिलनसार छ। त्यसैले साधु सोझो, शिव भने पनि भोला, भोला भने सोझो देवता। कसरी सोझो त फेरि? शिव कसरी सोझो हुनुभयो? शिवलाई फेरि वृकासुर नाम गरेर दुष्ट दैत्यले पार्वती नै माग्यो शिवसँग। मागेपछि सुरुक्क आफ्नी पार्वतीलाई दिनुभयो। कसले? भोलेनाथले। त्यसपछि चिन्ता कसलाई भयो? नारायणलाई चिन्ता पर्यो। त्यसैले नारायण र भगवान शङ्कर इष्ट इष्ट देव। नारायणले शिवको कल्याण गर्नुहुन्छ, शिवले नारायणको कल्याण गर्नुहुन्छ। नारायण र हर र हरिमा भेद छैन। जुन हर हुन् उनै हरि हुन्, जुन हरि हुन् उनै हर हुन्। हरि र हरमा भेद छैन। रामले शिवको चिन्तन गर्नुहुन्छ, शिवले रामको चिन्तन गर्नुहुन्छ। विष्णु र शिवमा फरक छैन। त्यसैले के गर्नुभयो? पछि गएर पार्वती लैदिसकेको थियो वृकासुरले, अन्त्यमा गएर नारायणले पार्वतीलाई फिर्ता ल्याउनु भएको छ नि त। वृकासुरलाई त्यो शिवले दिया त मन्त्र लाग्दै लाग्दैन, एक फेरि तेरो टाउकोमा छुस्सो छोएर हेर्दा भन्दा च्यास्सो छोयो, ऊ आफू डलेर मऱ्यो। त्यसपछि पार्वती ल्याएर भोलेनाथलाई दिनुभयो नि त नारायणले गरे यति। भोलेनाथको कृपा गर्ने सबै नारायण हो र नारायणलाई सबै सहज बनाइदिने भोलेनाथ। किनकि रामको कार्य सिद्धि गर्नका लागि शिवले हनुमान अवतार लिनुभयो। के शिव हनुमानले गर्न नसक्ने काम के थियो संसारमा? तर पनि सबैलाई मिलाएर सहायता, सबै बानरी सहायताद्वारा भगवान हनुमानजीले रामलाई विजय प्राप्त गराइदिनु भयो, सीता ल्याइदिनु भयो, राज्याभिषेक गराउनु भयो। त्यसैले पवनसुत हनुमानजीले गर्न नसक्ने केही छैन। त्यसैले रामको कार्य सिद्धि गर्नका लागि हनुमानजी प्रकट हुनुभएको। त्यसैले यहाँ भनेको छ, जब के भयो त भन्दा दक्षले गाली गर्यो भोलेनाथ भगवान शङ्करलाई, के के गाली गर्यो, के के गाली गर्यो, सहन गर्न सकेनन् भगवानका भक्त जति त्यहाँबाट बाहिर निस्के। जति सहन गर्न सकेका थिए तिनीहरू बसे। भगवानका भक्तहरूले गाली गर्न लागे, हे दुष्ट, हे दक्ष प्रजापति, तेरो पनि अब नाशको समय आयो। हेर, भृगुले त्यति बेला भगवानको निन्दा हुँदाखेरि भृगुले दारी मुसारे, पुखाले हाँसे। त्यसै हुनाले पुखा भृगुको पनि दारी लुछियो नि त, लुछिएन, युद्धमा लुछियो। पुखाको दाँतमा चाहिँ हाँस्या उनीहरूले भगवानको निन्दा हुँदाखेरि, इष्टदेवको निन्दा हुँदाखेरि। त्यसैले त हामीलाई पुखालाई होम गर्नुपर्दा न्वारानका दिन पिठाको हवन गर्नुपर्छ, न्वारानका दिन गर्नुपर्छ त्यो हवन, पुखालाई हवन गर्नुपर्छ नि। त्यसैले अब श्रापा श्राप पर्यो, त्यहाँ श्रापा श्राप पर्न थालिसकेपछि भगवानका भक्तबीच श्राप पर्न थाल्यो। अब नन्दी आदिले भृगु आदि ब्राह्मणहरूलाई श्राप गर्न थाले। भृगु पनि शिवका विरोधी थिए, भृगु आदि ब्राह्मण। त्यसपछि श्राप गर्न थाले। अब हे भृगु आदि ब्राह्मणहरू, नन्दीले भन्न थाले, भगवान शङ्करलाई त थाहा भएन, समाधिमा हुनुहुन्थ्यो। त्यसपछि भन्न लाग्नुभयो, नन्दीले श्राप गरे ब्राह्मण आदिलाई, भृगु आदि ब्राह्मणलाई, गृहेषु कुतधर्मेषु सक्तो ग्राम्य सुखेच्छया कर्मतन्तं वितुनुते वेदवाद विपन्नधि। सधैँ कर्मकाण्डमा मात्रै रम्ने बुद्धि पुरुष, कर्मतन्त्रमा मात्रै मती रमोस्, कहिल्यै वेदवाद, वेदको अर्थ जान्नतिर वेदान्ततिर कहिले मन नलागोस्, शिव तत्त्वबाट वञ्चित हुनु परोस् भनेर ब्राह्मण आदिलाई श्राप गरे। कसले? नन्दीले। त्यसपछि नन्दी आदिले पनि श्राप गरे। कसलाई? नन्दी आदिलाई पनि ब्राह्मणहरूले श्राप गरे कि शिवभक्त बनेर सधैँभरि के गर्ने बुद्धि लागोस् त भन्दा पाखण्ड भएर जटा धारणा गरेर भस्म धारणा गरेर गाँजा भाङ धतुरो खाने बुद्धि लाग्यो भनेर श्राप गरे। कसले? भृगु आदि ब्राह्मणहरूले श्राप गरे, नन्दी आदिलाई श्राप गरेको कुरो हो नि त त्यो भाङ धतुरो के जाति हो। ल हेर्नु त यही भनेको छ, नष्ट शौचामण धियो जटाभस्म अस्थिधारिणः विसन्तु शिव दीक्षायाम यत्र दैवं सुरासवम्। यस्तो ढोङ्गी भक्त बन्ने बुद्धि फुरोस् भन्नु। शिव जस्तो पनि बन्या छ, शिवका भक्त जस्तो पनि छ, खाने बेला के के खाएको छ, के के खाएको छ, त्यो त श्राप परेको कुरा हो नि। त्यसैले श्राप परेको कुरा भनेर बुझ्दैन त्यो त, शिवले खाने बुट्टी भनेको छ नि खान्छ होइन र? शिवलाई श्राप गरे हो नि त त्यो। शिवका भक्त पनि यस्ता हुनुहोस्, तत्त्व चिन्तनबाट वञ्चित हुनु परोस्, जुन शिव तत्त्व हो त्योबाट वञ्चित हुनु परोस्। भक्त देखावटी मात्रै भए तत्त्व ज्ञान चाहिँ भएन। त्यस्ता भए अहिले कति छन् पशुपतिमा भन्नु त, कति छन् त्यस्ता भक्त? भगवान् शिवका भक्त, हामी शिवका भक्त, यी त शिवै जस्तो हो भन्ने जस्तो लाग्छ। खाने बेला के के खाए के के खाए, जे पनि खान्छन् उनीहरू, फरक छैन। त्यसैले श्राप परे हो त्यो। यहाँ ब्राह्मणलाई पनि श्राप गरेको छ, कर्मकाण्ड मात्रै मती रमोस् भनेर, उता शिवका भक्तलाई पनि श्राप परेको छ। ती पनि ब्राह्मण पनि त यो कर्मकाण्डबाट माथि उठ्न सके भए अलि अर्कै हुन्थ्यो नि त, देश हुँदैन थियो त। कर्मतन्त्र चाहिँ एकदमै जकडिएर कर्मबाट माथि उठ्नै सके होइन नि त। ब्राह्मणहरू पनि त्यस्तै भए। कर्मकाण्ड त्यो चाहिँ जागिर जस्तो भयो कि पेसा जस्तो, त जागिर त होइन नि त कर्मकाण्ड। कर्मकाण्ड पहिला त उसै गर्नु पर्थ्यो, पुराण भन्ने उसै हो, श्राद्ध गरिदिने उसै हो। त्यो श्राद्ध गर्ने बरु यजमानले ब्राह्मणलाई पालिदिया हुन्थ्यो, त्यसै पालिदिन्थे पहिला पहिला, त्यो त चलन थियो। अहिले त अब केमा गएको छ भन्दा जागिर जस्तोमा गएको छ। त्यसै हुनाले त्यहाँभन्दा माथि उठ्ने कुरै आउँदैन। अब त्यहाँबाट माथि त वेद वेदान्त सुन्ने कोही होइन। त्यसैले अब मैत्रेय गुरुले भन्नुभयो दुवैजनालाई श्राप पर्यो। श्राप परिसकेपछि अब चाहिँ फेरि मैत्रेय गुरु भन्नुहुन्छ, हे विदुरजी सुन, कति बेर भन्ने हो,
ल अब गरौँ।
सदा विदेशयोरेवं कालो वै ध्रियतमाणयो जामातु ससुरस्यापि सुमहानति विचक्रमहे।
देखाने कुरा गरौँ।
अब झगडा पर्न थालिसकेपछि, श्राप श्राप परिसकेपछि अब भगवान शिव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भगवान शिव चाहिँ अन्तर्ध्यान हुनुभयो। त्यहाँबाट अन्तर्ध्यान हुनु भइसकेपछि अब दक्ष प्रजापतिले शिवको मेख मार्न हरिद्वारमा यज्ञ गर्ने विचार गर्यो। त्यसैले यज्ञ गर्ने विचार गर्न लागे। पहिला वाजपेय नामको यज्ञ सकिसकेछ, त्यसपछि बृहस्पति नाम गरेको यज्ञ आरम्भ गर्न लाग्यो हरिद्वारमा। इष्टास वाजपेयेन ब्रह्मनिष्ठाय भूयाय च बृहस्पति सबम नाम समारे क्रतुत्तमम्। बृहस्पति नाम गरेको यज्ञ हरिद्वारमा गर्न लाग्यो। त्यसपछि सबै 33 कोटी देवताहरू दक्ष प्रजापतिका ज्वाइँ नै थिए, छोरी ज्वाइँ, सबैलाई निम्ता पठायो। तर जेठी छोरी सतीदेवी, अब यहाँ त दक्षका धेरैवटी छोरी छन् कल्पका भेदका कारणले। कहिले दक्षका छोरी 33 कोटी, सोतालीमा 33 कोटी छ, काहीँ 16वटी छोरी छन्, काहीँ 60वटी छोरी छन्, काहीँ 24वटी छोरी छन्। सबै सही हुन्, तर कल्पभेदका कारणले गर्दा यिनीहरूको भेद हुन गएको हो। त्यसैले दक्ष र प्रसूतिबाट 16 कन्या उत्पन्न भए, 13 धर्मलाई दिए, एक पितृलाई दिए, एक अग्निलाई दिए, एक जेठी छोरी चाहिँ शिवजीलाई दिए। अग्नि साक्षी राखेर विवाह गरेर 16 छोरी मध्ये एक चाहिँ सतीदेवीको विवाह चाहिँ भगवान शङ्करसँग भयो। त्यसपछि अब दक्षले हरिद्वारमा यज्ञ गर्यो। 33 कोटी देवताहरू आकाश मार्गबाट आउन लागे, हरिद्वारमा आउन लागे। आउन लागिसकेपछि सतीले यसो कैलाशबाट माथि गएर यसो हेर्नुभयो, आकाश मार्गबाट सबै आफ्नो बहिनी ज्वाइँ हिँड्न लाग्यो देख्नुभयो। देख्नु भइसकेपछि पतिलाई सोध्नुभयो, हे पतिदेव, बहिनी ज्वाइँ त माइत जान लागेछन्, म पनि जान्छु भन्नुभयो। भगवान् शङ्करलाई थाहा थियो कि दक्षले मलाई बोलाएको छैन भन्ने भोलेनाथलाई त थाहा थियो, सतीलाई थाहा थिएन। त्यसपछि अब जान्छु भन्न लाग्यो सतीदेवी। सतीदेवी जान्छ भन्न लागिसकेपछि भगवान् शङ्करले भन्नुभयो, हे सती, नजाऊ नजाऊ प्यारी भनेको मान, गएपछि हुनेछ अपमान, गएपछि भन्नुहुन्छ, ए सती तिमी नजाऊ हेर, हाम्रा विरोधी छन् दक्ष तिम्रा पिता, त्यसैले तिमीलाई अब अरू गए नि जाउन्, तिमी चाहिँ नजाऊ भन्नुभयो भोलेनाथ शङ्करले। त्यसपछि सतीले जाने विचार गर्न लागिन्, किनकि भोलेनाथ भगवान शङ्करले मनमनैले सतीलाई पनि त्यागिसक्नु भएको थियो। त्यसैले पतिव्रता स्त्रीले के गर्नु त भन्ने शास्त्रमा बताएको छ भने अरू कसैको चिन्तन नगर्नु। त्रेतायुगमा यो कथा श्री श्री शिव महापुराणमा बताइएको छ। त्रेतायुगमा भगवान रामले अवतार लिएर भगवान राम सीताका खोजीमा दण्डकारण्य वनमा हुनुहुन्थ्यो। भगवान राम सीताका खोजीमा हुनुहुन्थ्यो, रावणले सीता हरण गरेर लैसकेका थियो। भगवान शङ्कर चाहिँ सतीदेवीलाई लिएर अगस्त्यका आश्रममा रामायण कथा सुन्नु भनेर जानुभएको थियो। यो कथा चाहिँ शिवपुराणमा छ है, मैले उताको ल्याएर यहाँ भने यो प्रसङ्ग आएको हुनाले किन सतीलाई त्याग्या त भन्ने कुरा त यहाँ छैन नि भागवतमा, त्यसैले उताको भनेको हो। अब के भयो त भन्दा कुम्भज अगस्त्य ऋषिका आश्रमबाट कथा रामायण सबै सुनेर सती र भगवान शङ्कर फर्केर आउनुभयो। दण्डकारण्यको माथि जङ्गलमा आइपुग्नु भएको थियो। भगवान शङ्करले देख्नुभयो रामलाई, देख्ने बित्तिकै प्रेम लुकेन। प्रेम लुकाएर लुक्छ र? लुक्ने चिज हो र? लुक्दैन प्रेम। प्रेम जति लुकाउँछु, प्रेम त मान्छेले लुकाउन खोज्छ तर पनि त्यो लुक्दैन, देखिन्छ। अब त भोलेनाथ भगवान शङ्करले मनमनले जय श्री राम जति राख्नु भएको थियो, रामलाई देख्ने बित्तिकै दण्डकारण्यमा भड्किँदै हे सीते हे सीते भन्दै रुँदै भड्कँदै गर्नुभएका रामलाई देख्नुभयो भगवान शङ्करले र माथिबाट जय श्री राम भन्नुभयो। आवाज निस्क्यो, सतीले थाहा पायो। थाहा पाइसकेपछि सतीले भन्नु लाग्यो, हे भोलेनाथ, हजुरभन्दा पनि ठुलो यो संसारमा को छ? हजुरलाई त देवाधिदेव भनिन्छ, तर हजुरले पनि पुकार गर्ने संसारमा को छ त? मेरा राम हुनुहुन्छ भनेर देखाइदिनु भयो सतीलाई, देखाइदिनु भयो। अब सतीले भन्न लागे, हजुरका पनि इष्ट हो त राम? सुन्नु, मेरा इष्ट राम हो, मेरा इष्ट राम हुनुहुन्छ। आज त्रेतायुगको अन्त्य अन्त्य हुन लागिसकेछ, भगवान रामले अवतार लिनुभएछ, मेरा इष्ट राम आउनु भएको छ भन्नुभयो भोलेनाथ भगवान शङ्करले। सतीले पत्याउनु भएन, सतीले शङ्का गर्नुभयो, आफ्ना पतिका वचनमा शङ्का गर्नुभयो। शङ्का गरिसकेपछि भगवान शङ्करले भन्नुभयो, हे सती, तिमीलाई शङ्कै लाग्छ भने म यही वरको फेदमा बस्नेछु, तिमी गएर परीक्षा लिएर आऊ नि त, जाऊ। त्यसपछि सती जान लाग्नुभयो। अब सती जानुभयो दण्डकारण्य वनमा एउटा बुट्टाका फेदमा, एउटा रुखका फेदमा सीताको रूप धारणा गरेर सतीजी रुखका फेदमा बस्नुभयो। भगवान राम आउनुभयो, पहिला सबैभन्दा पहिला लक्ष्मणजी आउनुभयो। लक्ष्मणले देख्नुभयो, सतीलाई देख्नुभयो। पहिला पहिला त रावणलाई उद्धार नगरिकन सीताको दर्शन मिल्दैन थियो। के आश्चर्य हो, भगवान रामको माया म जान्दिनँ भन्नुभयो, देखा नदेखे हुनुभयो लक्ष्मणजी। त्यसपछि फेरि राम आउनुभयो, रामले परैबाट देख्नुभयो, रुखका फेदमा सीता रूप धारणा गरेकी सतीलाई देख्नुभयो, परैबाट प्रणाम गर्नुभयो, हे जगदम्बिका भगवती, हजुर किन यस्तो भेषमा भन्नुभयो भगवान रामले। कसलाई? सतीलाई। सीताको भेषै देख्नु भएन, आफ्नै जगतजननी गुरुमाताको भेष देख्नुभयो, प्रणाम गर्नुभयो। उता सतीलाई आत्मग्लानि भयो, तप के भयो, पश्चाताप भयो। सतीले भन्न लागिन्, अब भगवान राम भन्नुहुन्छ, हे भगवती, हे जगदम्बिका, हजुरको दर्शन भएको हुनाले अब मेरो कार्य सिद्धि हुनेछ, मैले सीतालाई भेट्नेछु। कि शास्त्रमा के बताएको छ भने गौरी र गणेशलाई हामी हिँड्न लागेको बेलामा, असाध्यै पिर परेको बेलामा गौरी र गणेशको दर्शन पाइयो भने कार्य सिद्धि हुन्छ भन्ने छ। गौरी र गणेश, त्यसैले गौरी आज दर्शन मिल्यो, त्यसैले मेरो कार्य सिद्ध हुनेछ, अब मैले सीतालाई भेट्नेछु भन्नुभयो रामले। त्यसपछि हे जगदम्बिका भगवती, मेरा इष्ट भगवान शङ्करलाई के छ सोध्नुभयो। सोध्नु भइसकेपछि सबै हालखबर बताउनुभयो। सती आत्मग्लानि भयो, पश्चाताप भयो, भगवान राम भन्ने चिन्नुभयो, स्वयं ब्रह्मस्वरूप साक्षात सच्चिदानन्द स्वरूप राम भन्ने चिन्नुभयो।
चिनेर के काम हो? अब काम छ त? पतिले त्याग्नुभयो उता, पतिले त्याग गर्नुभयो। त्याग गर्नु भरिसकेपछि आकाशवाणी भयो। त्यसपछि अब सधैँभरि आफ्ना काखमा राख्नुहुन्थ्यो, अर्थात् देब्रेपट्टि राख्नुहुन्थ्यो। भोलेनाथ भगवान शङ्करले त्यस दिनदेखिबाट सीताको रूप धारणा गरेकी सतीलाई आफूभन्दा अगाडि उच्च आसन बनाएर, गुरु आफ्नै गुरु हो नि त सीता त, गुरुको आसन अगाडि बनाएर त्यसपछि सारा ग्रन्थ सुनाउनु भयो। त्यही दिनदेखिबाट सतीले आफ्नो प्राण त्याग गर्ने इच्छा गरिराख्नु भएको थियो। आज मिलेर आयो, मिलेर आयो अनि भन्न लाग्नुभयो, हे भगवान म जानेछु, मलाई किन बोलाउनु भएन पिताजीले, म जानेछु भन्नुभयो। अब भगवान शङ्करले अब जाने भए जाऊ न त पठाउन लाग्नुभयो। त्यसपछि भगवान शङ्करकी अर्धाङ्गिनी सतीदेवी जान लाग्नुभयो। तावन्वगच्छन् द्रुत विक्रमां सती मेकां त्रिनेत्रानुचरा सहस्रश सपार्य दक्षाय मणिमन्दमादयः पुरा पुरेन्द्रा तरसा गतव्यथा। अब सती हिँड्न लाग्नुभयो। सतीले अब प्राण त्याग गर्नुहुन्छ भन्ने थाहा पाएर हजारौँ त्रिनेत्रा अनुचरा भनेका भगवान शङ्करका गणहरू मणिमा अणिमा मणिमान मद गणहरू हजारौँका सङ्ख्यामा सतीका पिछा लागे, पछि लागे। पछि लागिसकेपछि हरिद्वारमा पुगिन् सती। हरिद्वारमा पुगिन्। पुगिसकेपछि त त्यहाँ त यस्तो तयारी थियो, बान्धवका घर जानु नदाकी हुन्थ्यो तर सब भए खुसी। बान्धवका घर जान नडाकी हुन्थ्यो तर सब भए खुसी। दक्षमादेखि छन् ऋषिएका खोज्ने छन् बाघ बाण ती, खोज्ने छन् बाघ बाण ती। हरि शरणं भज, हरि शरणं भज, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं भज, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं।
आज आरती गरौँ, आरती गर्ने भनेर
अब आरतीको समय हुन लाग्यो र
गाह्रो हुन्छ नि।
प्रसङ्ग त कहिल्यै सकिँदैन यो। जहिले जति दिनभरि सारा रातभरि भने पनि आइरहने हो, आइरहन्छ।
साह्रो।
कृष्ण कन्हैया लाल की, राधा मैया की। आजलाई यति नै गरौँ, बाँकी रहेको कथा अब अर्को दिन हुनेछ।
अन्तिम शनिबार होइन त गर्ने,
गर्ने अब सबैलाई सूचना है। अब आउने लास्ट शनिबार काका 28।
अन्तिम शनिबार हुन्छ भनिदिउँ है।